ए उसको अहिले पनि पेटमा बच्चा छ?
छ, मसँग ऊ नि छ नि त, चेक गर्ने हो नि, चेक गरेको त्यतिखेरै नै हो मैले।
त्यो यस्तो क्या म्याम, त्यो चेक गरेर लिएको रहेछ। अनि चेक गरेर लिएको भोलिपल्ट यो निस्केर भाग्यो क्या, हामीलाई थाहा थिएन। अनि म चाहिँ त्यहाँ फोहोर थुपारेर राखेको रहेछ रुममा।
ए बेबी छ पेटमा? कसको त्यो बेबी चाहिँ?
उसकै हो।
अनि फेरि उनीहरूलाई चाहिँ कसरी त्यही केटाको भनेर भन्यो त?
के मलाई कसैले हेऱ्यो, कसैले हेरेको थियो, कसैले नि हेरेन क्या म्याम।
त्यहाँबाट यहाँ सुन न, नहेरेको भए अहिलेसम्म त कसरी बसिस त?
अनि मलाई लास्ट चित्त दुख्यो, मेरो मनै मऱ्यो होइन। मनै मरेपछि आफ्नो नै माया नलागेपछि बच्चा बुढा गाउँ आमा बाउ कसैको नि माया लाग्दैन क्या। यति कुरा चाहिँ
नलाग्ने त्यही गर नि
कि
मैले
त। अब
त्यहाँदेखि चाहिँ तपाईँको चित्त दुखेको?
फिल गरिसकेको।
तपाईँ काममा जान्छु भनेको मान्छे चाहिँ कसरी त्यो केटाकोमा चाहिँ कसरी गएर बस्नुभयो त?
त्यही हो। काममा जान्छु भने ढाँटे, म गएँ, मेरो यो गल्ती भयो होइन, ल मलाई उसँग बस्नु मनै थिएन, अब मलाई यो कुरामै थियो।
भने त मलाई सिधै भन्नु पर्थ्यो नि त। पनि आएर फेरि यस्तै केटा साथीसँग बसेको भनेर गयो भने गएर बस्देला अरे, अनि म बाहिर हुन्छु, बाहिर हुँदाखेरि
ए त्यसो भए त आफू पनि गएर त्यहाँ ऋतुसँग बस्ने, बच्चा फ्याँक्ने गऱ्यो भने चाहिँ नि। त्यहाँबाट एक वर्षसम्म ऊ त्यही केटीसँग नै रिलेसनमा बसिसकेको थियो है।
फोन गरेन अरे। मैले सोलोमा पैसा पठाएको हो कि
एउटा श्रीमान भएको मान्छे काठमाडौँको ठाउँमा अब कोठा होला कत्रो होला के होला त्योसँग पनि नजाउँ। तिमीलाई गाह्रै परेको भए तिम्रो आफन्त तिम्रो माइतीकोमा जान सक्थ्यौ, बरु दिदी बहिनीकोमा जान सक्थ्यौ।
दिदी छ,
अनि त्यो केटा साथीकोमा गएर बसेन अनि तिमी अझै त्यसलाई साथी मात्रै भन्छौ। अनि कुन समाजले पत्याउँछ क्या भोलि त्यो भिडियो हेर्ने मान्छेले पनि त्यो पत्याउने खालको कुरा गर क्या। दुःखको बेला एउटा साथीको सहारा दिने साथीले अनि तिम्रो नाम भन्दा नचिन्ने कस्तो खालको साथी हो र?
अनि बुढाबुढीको फोटो पठाएर, यसको र मेरो फोटो नि पठाएँ, अनि छोराछोरीको पठाएँ, छोराछोरी पनि पठाएँ। अनि त अझै प्रुफ लागेन भाइ भनेको मैले होइन। अनि मैले बेदाताको फोटो नि खिचेर पठाइदिएको। अनि गर्दाखेरि मलाई थाहा छैन भनेर मलाई ब्लक हानिदियो।
ल,
अनि त जे भने श्रीमान हो नि, त्यत्रो जन्ती गरेर लिएको बुढी हो, अब त्यत्रो सिन्दुर हालेर लिएर आएको त उसले अलिक बुझ्नु पऱ्यो क्या। त्यो पनि अलिक उसले गर्नु खोज्दैन क्या खासमा मलाई।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. उहाँ नै हो तपाईँको श्रीमती जो हरायो भनेर आउनुभएको थियो होइन? कहिले सम्पर्कमा आउनुभयो उहाँ?
हिजो
हिजो। ओके, कहाँ जानुभएको थियो तपाईँ?
म साथीको
को साथीकोमा?
साथी
साथी त त्यही त, को साथी?
अब केटा साथी हो, अनि त्यही हो,
केटा साथी कहाँको साथी हो?
त्यही कलङ्कीतिरको।
कलङ्कीतिरको।
हजुर।
के उसको नाम?
उसको नाम धीरज,
धीरज के
धीरज मगर।
मगर हो?
हजुर।
ए अनि कस्तो साथी हो? तिमी आफ्नो श्रीमानलाई छोडेर उसकोमा गएर बस्नुपर्ने?
अब त्यस्तो के होइन, फ्रेन्ड मात्रै, जस्ट साथी मात्रै।
अनि साथी मात्रैकोमा श्रीमानसँग सम्पर्कविहीन भएर साथीकोमा मात्रै गएर त्यसरी मान्छे मोबाइलै अफ गरेर कन्ट्याक्ट लिस्ट भएर त्यसरी बस्छ त?
अब के हो भने उसलाई पहिलादेखि नै अब ऊ मसँग झगडा गर्ने, मलाई दिनकै टर्चर गर्थ्यो कि सानो सानो कुरामा पनि। अब केही कुरा भेटायो, अब केही भयो भने सिधै रोन्डी आलु त यस्तो त्यस्तो भन्थ्यो क्या उसले।
हो, तपाईँले त्यसरी मुख छाड्नुहुन्थ्यो?
जहिले पनि
त्यस्तो छाड्दैन थियो मैले, अहिले
जहिले पनि उसको मुखबाट सुन्ने भनेको रोन्डी।
सत्य कुरा बोल्नुहोस् है तपाईँले, दुवैजना सत्य कुरा बोल्नुहोस्।
मलाई थाहा छ
आफूले गरेको गल्ती छ भने पनि त्यसलाई एक्सेप्ट गर्नुहोस् दुवैजनाले।
त्यो भयो सधैँ।
ओ उसले भनेको नै रोन्डी अनि भालु, अनि त्यो के छोरी भन्थ्यो है।
मैले भने सुन न सुन पहिला मेरो कुरा,
अनि छोरी चाहिँ किन भनेको भन्ने भए मलाई भन होइन, मेरो आमालाई तोकेर नभन मैले भन्थेँ नि उसलाई। अनि उसले खालि त्यही हो, मसँग झगडा गर्ने अनि टर्चर गर्ने बेलुका राति राति, त्यही हो।
किन त्यो टर्चर गर्नुपर्ने चाहिँ के हुन्थ्यो? तपाईँको टपिक केमा, के कुरामा चाहिँ त्यसरी टर्चर हुन्थ्यो?
त्यही अब सानो सानो कुरामा नै
कस्तो सानो सानो भने मतलब?
उसलाई केही कुरा देख्नै नहुने क्या। म सुतेन भने पनि होइन, रातभरि सुत्ने यस्तो भन्ने है।
ऊ त कन्टिन्यू हो मोबाइल त म एक दिन त सुतेर उठ्दै पनि चलाएरै बस्थ्यो।
2-3 बज्थ्यो
अब त्यो के हो त्यो मलाई थाहा भएन, म निद्रा काम गरेर थाकेर आइहाल्थेँ, सुतिहाल्थेँ।
अनि राति तपाईँलाई निन्द्रा लाग्दैन थियो र?
दिउँसो कोसँग कुरा गर्थ्यो मलाई थाहा पनि छैन होइन। दिउँसो पनि ऊ मोबाइलै चलाएर बस्ने हो, रुमबाट बाहिर पनि त्यही नुहाउने बेला निस्किने हो, बास भात खाने बेलामा त्यति हो उसले।
ऊ पनि त्यही हो, ऊ पनि काममा नजाने बेला होइन, काममा नजाने बेला जहिले म पनि त्यही फिल्म त हेर्थेँ नि,
म रुममै बस्थेँ। त्यो काममा नजाने बेलामा त म त फिल्म सिल्म हेरेर त्यही त गर्थेँ मैले, टिकटक हेर्थेँ कि के हेर्थेँ, फिल्म नहेरेको भए त फिल्म हेरेरै बसेको भए। अनि तँलाई मैले सबै कुरामा ल विदेश जाने भने ठिक्क भएको मान्छे, अब फ्लाइट आउनु बाँकी थियो, भिसा आउनुलाई एक हप्तामा काम नजा भनेको हो कि मैले। अनि त्यस्तो हुँदाखेरि म काममा जान्छु, जब सेन्टरमा काममा जान्छु भनेर त मलाई भनेर हिँडेको हो कि होइन?
त्यो त हो।
अनि त्यो हो भने तैँले के के कारणले हिँडिस् त भन् त लु। अब बेलुका अनि ऊ 3500 के अरे 3500 पैसा पनि दिएको भने नि त्यहाँ जब सेन्टरमा।
काम त्यता हो तपाईँको, काम ड्युटी त्यहाँ हो, साथीकोमा हो ड्युटी?
हो।
अनि काम खोज्नु म एउटा दाइसँग जान्छु भनेर भनेको, मलाई फोनमा भनेको। अनि भनेपछि मैले के भने ल जान त, अब कामसाम हेरेर आइज, अनिखेर कतिखेर फर्किने भनेको, अब काम हेर्छु ओर्छु अनि फर्किन्छु भनेर भन्यो। अनि ल ल नि त ल भने। अनिखेर त्यहाँबाट यसले फोन स्विच अफ गर्यो। त्यहाँबाट मैले बिनालाई नि बहिनीलाई पनि फोन गरेर भने क्या, अनि के अरे भाउजू आएको छैन भनेको, भाउजूको त फोन सोन लाग्यो, भाउजू आएको छैन भनेको, के थाहा त मलाई त, तिमीहरूको बुढी कता कता बस्छ के थाहा मलाई भनेर भनौँ उसले होइन। अनि त्यसो भनेपछि यसलाई फोन गरेँ म, अरे रातभरि फोन गरेँ लाग्दैन, एउटै लाग्दैन, एउटै लाग्दैन। त्योभन्दा अघिल्लो दिन पनि यो के अरे उहाँ मेनपारमा जान्छु भनेर मेनपारमा पनि गएन छ यो। त्यो दिन कहाँ गएको अघिल्लो दिन त?
को म जान चाहिँ मेन पावरै जाने भनेर गएको, अनि त्यहाँबाट त्यो मेन पावर कुन ठाउँ भनेको थियो, अनि त्यो ठाउँको नाम मलाई थाहा भएन,
मलाई सोध्नु सक्छ कि नसक्थ्यो फोन गरेर?
त्यो ठाउँको नाम थाहा भएन। अनि म गाडी चढेर उतै गयो, त्यहाँबाट त्यहाँ जाँदाखेरि अनि त्यो कुन ठाउँ भनेर मलाई थाहै भएन। अनि त्यहाँ फेरि त्यहाँनिर गएर अनि यता फर्केर अनि यता आएको।
त्यो उतो गर्न, त्यो के हो त्यो यस्तो?
होइन, अनि तपाईँ काममा जान्छु भनेको मान्छे चाहिँ कसरी त्यो केटाकोमा चाहिँ कसरी गएर बस्नुभयो त?
त्यही हो। त्यो के हो भने म्याम, यसको रिजन चाहिँ के हो भने ऊ मसँग सधैँ झगडा गर्ने होइन, अहिलेदेखिको होइन पहिलादेखिकै ऊ है। अब कोही केटा मान्छेहरू बाहिर हिँडिरहेछ भने पनि होइन, मसँग अलिकति टच भयो भने के भन्थ्यो, साले हेर्न बुढो पनि नछोड्ने भनेर मलाई त्यस्तो भन्थ्यो क्या उसले।
यो चाहिँ मैले झुटो बोलेको सिधा कुरा।
हेर्नु, अनि झुटो बोलेको होइन, म माइतमा बस्थेँ है, माइतमा बस्दाखेरि मेरो भाइ छ होइन, अनि भाइ म कहिले अब उसमै हुन्छ नि त कोठामै, मोबाइल चला आफ्नो मोबाइल चलाएर हेरेर बसिरहेको हुन्छ है।
यहाँ हेर्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, म भन्छु त।
मेरो भाइलाई सधैँ आँखा लाउने उसले आँखा लाउने, भाइको छेउमा भने हो मलाई भने के हो यिनीहरू त नराम्रो काम पो गरेर बसेको हो कि के हो भनेर भन्थ्यो उसले।
त्यो लु भाइलाई सोध त, मैले त्यस्तो भनेको छु भनेर भाइलाई सोध, भाइको छेउमा भनेर। हत यो त पागल होइन, होइन त्यस्तो झुटो त्यो, त्यस्तो
हो।
त्यस्तो झुट नबोल क्या, म भन्छु है, मैले नि गल्ती गरेँ होइन, ल मैले उसलाई काममा जान्छु भने ढाँटेँ, म गएँ, मेरो यो गल्ती भयो होइन, ल मलाई उसँग बस्नु मनै थिएन, अब मलाई यो कुरामै थियो है, सिधा मैले डाइरेक्टली उसलाई भन्नु पर्थ्यो होइन, तर इम्पोसिबल थिएन क्या यो कुरामा, ऊ मान्दै मान्दैन थियो।
भन्दा नि म पनि बोल्दिनँ क्या झुट। पहिला गरेँ ल ठिक छ भने त मलाई सिधै भन्नु पर्थ्यो नि त।
अनि मैले जहिलेकै दिनकै टर्चर होइन
हो त्यस्तो भएको भए त किन विदेश जान्छु भनेर बाउलाई 1 लाख रुपियाँ ऋण काट्नु लाउनु मलाई होइन?
भनेर
त्यसो भने त बरु पहिल्यै त्यसो गर्थ्यो नि त, वहीँ चौकीमै गएको होइन त, मिलेर बस भनेर मिलेर बसेको हो कि नि त्यतिखेर? मिलेर हामी दुईजना बस्छौँ, अब यस्तो कहिले नगर्ने के भनेर आएको हो कि होइन? मिलेर विदेश जान्छु म पनि अब भनेर आएको हो कि होइन?
त्यो भनेको हो क्या हुन त, तर यस्तो हो क्या, जहिले मलाई टर्चर गर्नुको कारण चाहिँ के हो क्या, मलाई दिनकै
अनि के के सोचाएर चाहिँ त गइस् त भन्न पहिला भनेको। यसलाई के पनि भन्थ्यो भने दिदी होइन म्याम, यस्तो भन्थ्यो क्या मैले यसलाई अब नराम्रो नाला नराम्रो ऊ पनि नगर पनि भनेको होइन खासमा यसलाई होइन।
यस्तो त्यस्तो भन्ने चाहिँ किन
अब तँलाई मन लाग्दो गर्न त, अब मैले भनेकै थिएँ त, अब अहिले आएर अब विदेश जान्छु भने ल ठिकै छ, जा विदेश जा, त कमा, म पनि जानु लागेको छु। यसको भिसा मैले क्यान्सल पनि गरेको छैन अहिले पनि यसको। अनि मैले त्यो पनि भनेँ। अनिखेर मेन पावरको मान्छेले फोन आयो भनेर उहाँबाट गरेर हामी सल्लाह गरेर आयौँ, यहाँ गयौँ। तर एक्कासी यसको मनमा के भयो कोनि मलाई थाहा भएन होइन, एक्कासी हिँडेको क्या। अनि पछि चाहिँ
त्यही त, त्यति बेला तपाईँहरू विदेश जाने त सल्लाहले गरे जानु लागेको हो नि त होइन? कि तपाईँको विदेश गएपछि चाहिँ अब योसँग सम्पर्कमा आउँदिनँ भन्ने लागेको थियो तपाईँलाई? त्यो अप्सन चाहिँ खोज्नु भएको थियो तपाईँले?
थिएन थिएन
अनि होइन भने कसरी फेरि विदेश जाने प्लान भयो एक्कासी फेरि तपाईँ कसरी अर्को केटाकोमा गएर बस्नुभयो कि कसरी त्यस्तो भयो त?
होइन कि म्याम, यस्तो है के भने उसले मसँग जहिले झगडा गर्ने क्या,
झगडा गर्ने भए त भन्नु पर्थ्यो नि त, के कुरामा झगडा हेर यहाँ सुन
के कुरामा झगडा गर्ने त?
झगडा गर्ने होइन, कस्तो भने अब ओहोरतिर पोहोरतिर त्यो जस्ताको टहरा थियो होइन, सुन्छ नि त उस गर्दाखेरि। अनि त्यति बेला चाहिँ उसले के गर्थ्यो भने मलाई के अरे यस्तो त्यस्तो भन्ने होइन, तँ यस्तो त्यस्तो भन्ने, अनि झगडा गर्ने दिनकै क्या म्याम, यस्तो टर्चर भएर कोही त बस्दैन नि होइन, कोही बस्दैन नि।
ल भयो भयो त्यस्तो भन्नु
त्यही भएर मैले चाहिँ के डिसिसन लिएँ भने विदेश त जाने भन्यो होइन, तर अब खै अब उसँग विदेश जाने भनेर अब उसको पिछा छोडाउनु मैले सक्दिनँ पनि होइन। त्यही भएर म चाहिँ के गर्ने प्लान गर्ने भनेको थिएँ भने अब मेरो यहाँ कोही छैन नि त साथीहरू चिनेको, अनि उसलाई नै फोन गरेर अनि उसकोमै बस्छु भनेर होइन, अनि त्यहाँबाट बस्छु भनेर अनि फोन गरेर ठिक्कै म ड्राइभरलाई फोन गर्न लागेको थिएँ है, म गाउँ जान्छु भनेर। अनि जान्छु भनेर ठ्याक्कै फोन गर्न लाग्दाखेरि ऊ यहाँ आएर मेरो बुढी हरायो, त्यहीको कुरा गर्दैछु त फर्स्ट दिनको, बुढी हरायो यस्तो त्यस्तो भनेर मैले देखेँ है।
यहाँ त म 4 दिनपछि पो आएको त, 4 दिनपछि।
अनि देखेपछि मैले उसलाई के भने फोन गरेर मेरो बेइज्जत गर्ने होइन, बेइज्जत गर्ने यस्तो त्यस्तो भनेर मैले भने क्या, के जानुभन्दा अगाडि मसँग राम्रोसँग कुरा गरे नि हुन्थ्यो नि भने होइन।
अनि तैँले अनि खोइ कुरा गरेको, कुरा गरेको मोबाइलै अफ छ तेरो, के कारणले गएको मैले सबै सोधेको हो कि होइन भन् त लु। मेसेज छ त मसँग मोबाइलमा सबै कुराहरू।
त्यो छैन क्या, मलाई यहाँनिर जति मिलेर जान्छु भने पनि म्याम उहाँ गएर उसको सुत्रेको भनेको 4-5 दिन मात्रै है मजाले कुरा गर्ने भनेको, त्यसपछि कोठाभित्र गएको उसको बोली नै त्यस्तो भनेर क्या।
होइन, तपाईँलाई उहाँसँग बस्नै मन रहेन रहेछ भनेपछि त तपाईँको परिवार थियो होला, माइती थियो होला होइन? एकपल्ट बसेर ल यस्तो यस्तो कारणले गर्दा अब म बस्न सक्दिनँ भनेर राम्रैसँगले उ गरेको भए पनि त हुन्थ्यो होला नि त। उहाँलाई पनि त तपाईँको प्रति माया भएरै त यहाँसम्म उहाँ गुहार माग्दै आउनुभयो होला नि त, नत्र यतिकै त आउनुहुन्थेन होला होइन र?
मैले
तपाईँ त्यसरी मोबाइल अफ गरेर बसेर अर्को केटाकोमा गएर बसेर चाहिँ अनि त्यसरी समस्याको समाधान हुन्छ त?
होइन योभन्दा पहिला अगाडि पहिला पनि ऊ केटीसँग लागेको थियो है। त्यो केटीसँग लाग्दाखेरि पनि मैले के भने भने मेरो फ्यामिलीलाई
ए तपाईँ पनि केटीसँग लाग्नु भएको थियो?
कहिले कहिले
अब कुन त कहिले उहाँले कुरा गरिराख्नु
कहिलेको मगर्नी
त्यो
भएको छ त?
ऋतुसँग
यहाँ सुन है त, त्यो कुरा भनेको के हो भने हामी उतै काम गर्थ्यौँ डोजरमै, त्यहीँ बस्थ्यौँ, उतै बस्थ्यौँ।
त्यस्तो कुरा नगर होइन, मान्छेले फैलेर पनि मैले उसको मोबाइलमा खुद मेरो आँखाले देखेर मात्र भनेको है यो कुरा, मैले मेरो कुरा गर्नु।
यहाँ सुन्न सुन म भन्नु, ए म भनिरहेको छु त हौ, म भनिरहेको छु त,
अनि त्यतिखेर के भयो भने खुद मेरो आँखाले देखेर मैले त्यो केटीलाई नि सम्झाएँ होइन, बिहे गरेको हो, उसको बच्चा पनि छ, तिमीहरू नबोल होइन। मैले त्यस्तो भन्दाखेरि के बोलिस् रे भनेर मलाई उल्टो थर्कायो उसले, उसको केटीले मलाई उल्टो थर्कायो अरे क्या होइन।
कसले?
त्यसो भने थर्कायो, अनि मैले के भन्यो भने के बोलेको तँलाई राम्रोसँग बोल्दा बोल्दै त मलाई मुख छाड्छस् भनेर भने होइन। आइज तैँले के गर्न सक्छस् रे, अनि तेरो बाउको नाम भन्, म बिहानै पुलिस लिएर आउँछु भन्दाखेरि त्यो केटीले फोनै कटायो, त्यहाँबाट उठाएन। अनि त्यहाँबाट पनि उनीहरू रिलेसनमा बसी नै रह्यो। अनि मैले मेरो फ्यामिलीलाई भनेँ कि होइन यस्तो यस्तरी लागेको छ, यस्तो भइसक्यो, पछि गएर त्यो केटी केही प्रेग्नेन्ट भयो भने झन् गाह्रो हुन्छ होइन, अहिले नै केही गरौँ न भन्दाखेरि मलाई कसैले सपोर्टै गरेन क्या त्यहाँनिर।
के भन्यो?
अहिले यस्तो कुरा होइन होला, बुझौँ, त्यस्तो छैन भनेर भने क्या। अनि त्यस्तो भनेर भन्यो। अनि मलाई फ्यामिलीले कसैले सपोर्टै गरेन क्या त्यतिखेर पनि। मैले भनेको हो त्यतिखेर, मैले त्यो म्यासेज पनि देखाएको मेरो दाइहरूलाई है।
हो तपाईँहरूले मिल्छ मिल्छ भन्नु न, तपाईँहरू परिवारको सदस्य होइन?
अरूले चाहिँ बोल्नु मिल्छ मिल्दैन?
हजुर भन्नु न, के सपोर्ट नगरे हो त्यो बेला?
के भयो भने सपोर्ट होइन, ऊ के गर्यो, ऊ सोलो भागेर गएको थियो होइन, त्यो बेलामा गएर ऊ 1-1.5 वर्ष कसैसँग कन्ट्याक्ट थिएन क्या हामीसँग। हामी त आमाज्यू हो नि त, जे भयो नि यसलाई हामीले कहिले बुहारीको व्यवहार गरेको छैन, अहिलेसम्म सोद्धा पनि हुन्छ, हामीले यसलाई नराम्रो नि भनेको पनि छैन क्या। उल्टो हामी बरु भाइलाई कराउँछ, यसलाई कराउँदैन। अनि त्यतिखेर यो चाहिँ भाग्यो सोलो। अनि सोलो भागेपछि चाहिँ अब आएन कसैसँग कन्ट्याक्ट, हामी त आमाज्यू नन्दा भयो, उनीहरूसँग कसैसँग फ्रेन्ड छैन, कसैसँग बोल्दैन यो। अनि एकचोटि मैले कल गर्दाखेरि पछि नम्बर यसले ब्लक लिस्टमा हालिदियो क्या, हामीले पनि सबैलाई टिकटकमा भयो, टिकटकमा पनि फ्रेन्ड छैन, त्यो जुनसुकैमा फेसबुकमा पनि छैन, अहिले पनि छैन है, अहिले पनि हुँदैन उसको कोहीसँग।
मेरो पनि हालिदियो, मैले पनि ब्लक
अनि त्यतिखेर चाहिँ अब यो काम गर्दाखेरि त्यतातिर साथी बनायो होला होइन।
उसको हुने भने केटाहरूको मात्रै
पछि यो सोलो यसलाई फेरि यो 1-1.5 वर्ष सोलो बसेर गएर लिएर आयो, 2 वर्षै बस्यो क्या हो। अनि त्यतिखेर लिएर आइसकेपछि यिनीहरूको त्यस्तो थिएन क्या, राम्रै थियो। अनि राम्रै थियो। अनि पछि फेरि अब के के भयो, झगडा भयो, अनि ऊ विदेश जाने भयो, भाग्ने भयो, कहिले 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 हिजो अस्ति पनि त भागेर त्यहाँ बौद्ध चौकीमा
त्यो पहिला उसले भनेको चाहिँ हो, त्यति बेला परिवारले सपोर्ट नगरे हो, जस्तो उहाँको त्यो इस्यु हुँदाखेरि चाहिँ परिवारसँग साथ माग्दाखेरि
होइन होइन त्यो उता उसले कसैलाई भनेकै छैन, परिवारलाई भन्दैन, आमा उसले पनि त भन्छ नि, ऊ के अरे रन्डीको छोरा त यस्तो खाते भन्छ, हाम्रै अगाडि भन्छ, हामी सुनिरहेकै हुन्छौँ, हामीले भन्छ उसले पनि
ए उहाँले पनि त्यसरी नै मुख छाड्ने हो? हो तपाईँले पनि त्यसरी मुख छाड्नुहुन्थ्यो?
त्यो पहिला छाड, त्यो अस्ति भर्खर मैले भने है।
छाड्छ उसले पनि।
त्यो।
तर के हो भन्यो भने त्यतिखेर कसैलाई फ्यामिलीलाई थाहा छैन भन्ने कुरा चाहिँ झुट है। उसको बाउआमालाई पनि थाहा छैन। मैले उसको बाउआमाको अगाडि नै खुद मैले रुँदै होइन यस्तो भएर हिँड्दैछ होइन, मैले भनेको त मानेन, तपाईँहरूले भनेको चाहिँ मान्छ कि गाली गर्नु होइन छोरालाई यस्तो त्यस्तो भनेर मैले भन्दाखेरि त्यस्तो भन्दाखेरि मेरो कुरै सुनेन क्या। अनि मसँग नै उल्टो झगडा गर्न थाल्यो है। त्यसो भएपछि अनि मैले बच्चा लिएर म दिदीको घर गएर बसेँ नि। अनि एक वर्ष बसेको, अनि त्यहाँबाट बस्दाखेरि उसले फोन पनि गरेन अनि मैले पनि गरिनँ। अनि त्यहाँबाट एक वर्षसम्म ऊ त्यही केटीसँग नै रिलेसनमा बसिसकेको थियो है।
फोन गरेन अरे। मैले सोलोमा पैसा पठाएको हो कि भन् त?
एक वर्षसम्म त्यही केटीसँग रिलेसनमा थियो।
सोलोमा पैसा पनि पठाएको क्या मैले वहीँ बस्दा पनि,
अनि सुन्नु उनीहरू,
पढाएको
मलाई सबै थाहा छ नि।
अनि
गएको पनि हो।
म गएर लिएर नै आएको
सुन्नु न हो
अनि
सबै।
म भन्दैछु त, उहाँ ऊ गएर मलाई लिएर आयो नि, लिएर आउँदासम्म मैले उसको र त्यो केटीको आइडी बनाएर छ, खोइ दुखेको मन के के भन्ने आइडी बनाएर उसको र त्यो केटीको फोटो सँगै बसेको हो त्यो सब
त्यहाँबाट त त्यो पहिल्यै हो, त्यो यो उता सोलु गइसकेर पनि अनि पछि हामी उता गएर मिलेर आएर पनि त्यस्तो त गरेन। पछि चाहिँ अनि पछि
होइन। मलाई ल्याएर आउँदासम्म उसकोमा मोबाइलमा थियो त्यो फोटोहरू पनि थियो। अनि उनीहरू त्यो कुराले त के खुलायो भने
अब एउटा कुरा के यस्तो घर फ्यामिलीले सपोर्ट गर्नलाई पनि अब ऊ घर फ्यामिलीसँग कसैसँग कन्ट्याक्टै छैन,
किन त्यो सबै नन्द आमाजुहरूलाई चाहिँ आफ्नो परिवारभित्रको मान्छेलाई चाहिँ ब्लकमा हाल्नु पर्ने किन? उहाँहरूसँग तपाईँको दुश्मनी अथवा डिस्कस उहाँहरूले देख्न नसक्ने, उहाँहरूले तपाईँलाई गाली गरेको केही त्यस्तो छ र किन त्यसरी सबै सोसल साइटमा ब्लक गर्नुपर्ने चाहिँ?
अनि हामीले त केही भने त छैन।
त्यतिखेर चाहिँ के भयो भने अब म उता दिदीकोमा बस्थेँ नि त, अनि अब दिदीकोमा बस्दाखेरि अनि ऊ यता बस्थ्यो, अनि त्यहीँबाट फोन गरेर यताउता भन्छ भनेर भन्ने त्यतिखेर चाहिँ
कस्तो भन्छ भनेर भने मतलब?
अब के अरे यस्तो गाली गर्ने त्यस्तो भने
उहाँ पुगेर यसले कति महिनाको बच्चा छोडेर गयो त्यतिखेर मैले ऊ सोलु गयो होइन।
अनि तपाईँ सुन्नु न,
अनि सोलु मैले फेरि भोलिपल्ट सानो बच्चा उहाँ सोलु पुऱ्याएर त्यतिखेर
सानो बच्चा 1 वर्षको थियो होला छोडेर जाने बेला, भागेर गयो। अनि त्यो दुध खाने बच्चा त रुन्छ नि त, अनि फेरि पुऱ्याइदिए भनेर पुऱ्याउनु पठाएको।
रुन्छ भनेर मैले उहाँ पुऱ्याएको। काका
एक वर्षको बच्चा छोडेर जानुभएको त्यो बेला उहाँसँग डिस्कस भए पनि तपाईँलाई बच्चाको माया चाहिँ लागेन?
त्यतिखेर मैले बच्चा लान्छु भनेर मैले बच्चा लगेर गएँ है, छोडेर गएको होइन कि मैले मेरो बच्चा अनि मैले कपडा होइन गाडी आइसकेको थियो, बच्चा लिएर गएपछि उसले मलाई कुट्यो है, ओइ मारिदिन्छु तँलाई म भनेर कुटेर बच्चा खोसेर मबाट लगेर गएको।
हो, तपाईँले त्यसो गरे कुटेको तपाईँले?
त्यही हो म सोल जाँदाखेरि
कुटेको होइन, यसले झोला सोला बोकेर सबै गाडीमा, गाडी पहिल्यै भनिसकेको रहेछ।
हो,
अनि गाडी आउने बित्तिकै गाडी चढाएर गएको।
गाडी भन्ने होइन
अनिखेर मैले बाटोमा पनि रोक भनेको पनि हो फोन गरेर, अब किन जाने त
अनि गल्ती त तपाईँको पनि रहेछ नि त, श्रीमती घरमा हुँदाहुँदै त्यो अर्को केटीसँग कुरा गर्नुपर्ने, अर्को केटीसँग लपर्नुपर्ने चाहिँ के थियो त तपाईँको चाहिँ?
त्यो त्यतिखेर अब पहिल्यै कुरो त्यो ऊ बेलै होइन,
होइन, जहिलेको कुरा भए पनि त त्यो चाहिँ किन गर्नुभएको त त्यो बेलामा चाहिँ?
त्यो बेला अब त्यस्तै भयो। अब त्यस्तो रिलेसनमा चाहिँ थिएन है खासै हामी पनि।
थियो हो। अनि मैले सम्झाउँथेँ क्या उसलाई होइन, सबैको छेउमा मैले उसको बाउ थियो है, बाउ अनि को को थियो, अनि त्यतिखेर मैले सँगै सबैजना सँगै राखेर मैले सम्झाउँथेँ क्या, बिहे गरेको मान्छे हो होइन, बेबारीमा फसिछ।
त्यही त मैले भनिरहेको छु त, तुले दाईलाई, तुले दाई सँगै छ त हौ, मसँग सँगै छ तुले दाई। अनि त्यहाँबाट त सम्झेको हो कि भन् त लु, सम्झेर हामी त अहिलेसम्म त बसेको त हो नि, उसलाई नै माया गरेर बसेको थियो त त्यहाँबाट सम्झेर।
मैले भनेको त बेबारीमा फसे सम्झेको होइन भनिरहेको छु त, बेबारीमा फसेको मान्छे हो, बिहे गरेको मान्छे हो, बच्चा भएको मान्छे हो होइन, त्यो पहिला जस्तो बिहे नगरेको केटा जस्तो होइन, त्यस्तो भएर नहिँड भन्दाखेरि के भन्थ्यो भने जाँड खाएर मलाई हा हा बेबारीमा फसेको कस्तो हो त्यस्तो भनेको चाहिँ भन्दै मेरो कुरालाई खिल्ली उडाउँथ्यो क्या त्यस्तो भनेर
तैँले त्यसो भनेपछि म ऊ भयो कि भएन भन्न पहिला।
हो,
मलाई।
त्यस्तो मैले भनेको पनि छैन, रेकर्ड सुन्दा नि हुन्छ बरु।
त्यस्तो भनेर मलाई थाहा छ नि त, मलाई थाहा छ, मलाई परेको छ नि त। त्यतिखेर मलाई कसैले हेऱ्यो, कसैले हेरेको थियो, कसैले नि हेरेन क्या म्याम।
अनि त्यहाँबाट यहाँ सुन्न, नहेरेको भएर अहिलेसम्म त कसरी बसिस् त?
अनि मलाई लास्ट चित्त दुख्यो, मेरो मनै मऱ्यो होइन। मनै मरेपछि आफ्नो नै माया नलागेपछि बच्चा बुढा गाउँ आमा बाउ कसैको नि माया लाग्दैन क्या। यति कुरा चाहिँ
नलाग्ने हो त्यही गर नि
कि
मैले
त अब।
त्यहाँदेखि चाहिँ तपाईँको चित्त दुखेको?
फिल गरिसकेको। त्यहाँदेखि चित्त दुखेको। अनि
अनि सम्बन्ध त त्यो पछाडि पनि राम्रो भयो होला नि।
त्योबाट नि राम्रो भएन म्याम। उसलाई खोटाङमा काम गर्नु गएँ भनेर होइन, काम गर्नु गएको रे। अनि त्यहाँबाट कामबाट आएर होइन, कामबाट आएर अनि आएपछि ऊ सुतेर बसिरहेको थियो होइन, कामबाट आएको मान्छे भनेर मैले चाहिँ के भन्यो भने म घाँस काट्न जान्छु, घरमा खाना पका भने है ल भने ऊ सुतिरहेको थियो। अनि म घाँस काट्न जाने भनेको, अनि मैले चाहिँ त्यो घाँस काट्ने कचा बिर्सेछ है। आउँदाखेरि ऊ फोनमा बोलिरहेको रहेछ पुरा केटीसँग, के गर्दैछ ऊ सुते उठेको भनेर।
अब केटीसँग बोलेर
उहाँ खोटाङको मगर्नी अब राइनीहरू तिनीहरूको म नम्बर बोकेर आउने बोल्ने त्यस्तो गरिरहेको थियो, त्यस्तो नि गरेको।
गरेको सबै भन्नु भन्नु।
अनि त्यो त कति वर्ष अगाडिको कुरा यो?
यो त धेरै वर्ष अगाडि हो।
यो कति भने त्यत्रो भएको छैन म्याम,
यो त भइसक्यो 4-5 वर्ष अगाडि।
कति वर्ष?
किनभने छोरी 1 वर्ष हुने बेलाको 1 वर्ष हुँदाखेरि तँलाई उहाँ सोलु गएको, अनि त्यहाँबाट पछि आएर त्यही मिलेर बसेको त्यहाँ उहाँ पुगेपछि अनि आएर त्यहाँबाट त के भयो, अनि त्यहाँबाट पछि फेरि छोरा पायो, अनि छोरा पाएपछि झन् बसियो।
एक वर्ष होइन होइन। खोटाङ गएर केटीसँग बोल्दाखेरि पनि होइन, यहाँ हाम्रो त्यहाँनिर हाम्रो स्कुलको मासतिर त्यो ट्याङ्की, खानेपानीको ट्याङ्की बन्दै थियो हो, त्यतिखेरको कुरा हो, त्यतिखेरको कुरा हो।
त्यतिखेर चाहिँ बोलिनँ कि थेत्तेरिका त्यो केटीहरूसँग चाहिँ
अनि
पानी ट्याङ्की बनिएको चाहिँ कति वर्ष भयो त?
भर्खर अस्ति भर्खर त कम्प्लिट भएको त्यहाँको,
होइन, कम्प्लिट त त्यो टाइम पनि लाग्छ नि त। तपाईँको बच्चा एउटा सानो मात्रै थियो अरे, एक वर्ष मात्रै
एक वर्ष जति भयो, एक वर्ष
एक वर्ष मात्रै भयो, यहाँ आएको कति भयो?
भएको हो। तपाईँको बच्चा कतिवटा छ अहिले?
दुईवटा
दुईवटा। पहिला उता जाँदा कतिवटा थियो बच्चा?
कता
उता माथि जाँदा, माइत जाँदा त्यो घटना हुँदा।
त्यतिखेर छोरी थियो, अनि त्यहाँ पछि चाहिँ छोरा,
अब अहिले छोरा कति वर्षको भयो?
अहिले 2.5।
2.5 वर्ष।
अनि 2.5 वर्षको छोरै पछि भेट भएर पनि राम्रो भएर पनि छोरै 2.5 वर्षको भइसक्यो भने चाहिँ कसरी घटना घटेको चाहिँ 1 वर्ष मात्रै हुन्छ त? टाइम त धेरै गइसकेछ नि त। यसको मतलब मैले भन्न खोजेको त्यो पछाडि कि चाहिँ त्यति नै बेला कि वार कि पार गरेको भए हुन्थ्यो होइन। त्यो बेलामा अब फेरि अब ल ठिकै छ नि त, परिवार हो, मिलेर बस्नुपर्छ भन्ने किसिमले अगाडि बढेर फेरि अर्को एउटा बच्चा पनि भइसकिसकेपछि अहिले चाहिँ तपाईँले कसरी यस्तो कदम चाल्नुभयो त?
त्यही हो क्या म्याम, मसँग जहिले यहाँनिर आएर बोलेर यसो मिठो बोलेर होइन, मैले यस्तो गरेको छु त्यस्तो गरेको छु, मैले यस्तो गरेको थिएन, उसलाई राम्रो ठाउँमा राखेको थिएँ होइन, अब मैले राम्रो लाउन दिएको थिएँ, खाना दिएको थिएँ भन्छ नि मान्छेले। त्यो बाहिर सोसियल मिडियामा मात्र त्यस्तो भन्ने हो क्या, भित्रको मान्छेले त्यो भित्रको कुरा, घरभित्रको कुरा कसैले बुझ्दैन पनि, त्यो महसुस पनि गर्दैन क्या म्याम। त्यो
त्यही त, के चाहिँ थियो त कारण चाहिँ के थियो त तपाईँ छोडेर अर्को केटाको रुममा गएर बस्नुपर्ने कारण चाहिँ के थियो त अहिले पछि लाएर? नर्मली श्रीमान श्रीमतीमा झगडा त I think जसको पनि हुन्छ होइन, सानोतिनो कुरामा झगडा पर्ने डिसस पर्ने त हुन्छ नै। तपाईँ चाहिँ के सोचेर तपाईँ त्यसरी जानुभयो? त्यो मेन कारण चाहिँ के थियो?
अब के भने ऊ झगडा गर्ने के
त्यो फोनमा राति बोल्दाखेरि त जसले पनि कराउँछ होला होइन, नराम्रो शब्द गर्नुहुन्थेन, त्यो उहाँको गल्ती हो होइन। तर राति 1 बजी 2 बजीसम्म मोबाइलमा कुरा गरिराख्दा त एउटा श्रीमान श्रीमती उहाँले त्यसरी कुरा गर्यो भने नि तपाईँलाई रिस उठ्थ्यो होला, त्यो भनेको त नर्मल थिङ हो। अब त्यसमा तपाईँलाई अरू के चाहिँ थियो मेन चिज चाहिँ जसले गर्दा तपाईँ छोडेर
होइन
पहिला म हो त्यसरी बिग्रियो होइन, ल ठिक छ मैले माने।
हिँड्नु पर्यो?
पछि सुध्रेर हामी ऊ भइसकेपछि पनि पछि फेरि ऊ चाहिँ फेरि त्यस्तो हुन थाल्यो क्या।
होइन म्याम, अस्ति भर्खरसम्म ऊ केटीसँग बोलिरहेको थियो वाट्सएपमा,
होइन भने तैँले केटी साथी म यहाँ छ नि
हिजो अस्ति पनि?
हिजो अस्तिको म्यासेज हो यो है।
म्याच
उसले के, म हामी गाउँ गएँ नि, म पासपोर्ट बनाएर भिसा एप्लाई गरेर अनि हामी गाउँ गएँ, त्यतिखेरसम्म पनि ऊ बोलिरहेको थियो। अनि के भनेर बोलेको रहेछ भने के अरे के गर्दैछौ भन्दो रहेछ होइन उताबाट, अनि यता बसिरहेको अरे, अनि फोन गर न भन्दो रहेछ होइन। अनि उताबाट चाहिँ के भन्यो भने मेरो बुढा छ अहिले गर्नु मिल्दैन, एकछिनमा कल गर्छु भन्दैछ होइन। अनि त्यहाँबाट यताबाट चाहिँ के भन्दैछ भने म आएँ भने होइन, ए आएको छ अहिले कल नगर है भनेर भन्ने रहेछ भोइस मेसेजमा होइन। अनि त्यहाँबाट म दिदीको घर गएको थिएँ होइन, अनि दिदीको घर जाने बेला उता दिदीको घर गएँ कल गर त भनेर बोल्ने रहेछ।
ए भनेपछि तपाईँ दुवैजनाको दोहोरी चल्दो रहेछ नि, तपाईँ अर्को केटासँग बोल्ने, तपाईँ अर्को केटीसँग बोल्ने हो, त्यस्तो
अनि त्यहाँबाट
अब त्यो चाहिँ
रहेछ त कुरा त। अनि
बोल्छ महेश अझै पनि केटीसँग।
छैन नि, के को बोल्नु म मेरो मोबाइल चेक गरेर उसलाई नै आइडी सबै चलाउनै दिएको त नि मैले।
के भन्यो भने त्यो, अनि त्यो केटीले के भन्यो भने हामी बोलेको थाहा पायो भने बुधे भाइले भन्दैला नि फेरि मार्ला तिमीलाई उसले भनेर त्यो म्यासेज पनि मैले देखेको अस्ति नै, अस्ति भर्खर एक महिना जति भयो।
कहिले देखेको? अनि उसले त्यो गर्यो भनेर फेरि तिमी पनि अर्को केटासँग बोल्न थालेको?
होइन, मैले केटासँग बोल्ने, म केटैसँग बिहे गर्छु भनेर भनेको नि छैन क्या मैले म्याम।
अनि कसरी केटासँग गएर बसेको त त्यसो भए? केटाको रुममा कसरी गएर बसेको तिमी?
भन्नु त्यो भन्नु त पऱ्यो नि।
अब म चाहिँ उसलाई साथी जस्तै सोच्थेँ, अब त्यही हो।
केटा मान्छे कहिले साथी हुँदैन क्या।
तिमी एउटा श्रीमान भएको मान्छे काठमाडौँको ठाउँमा अब कोठा होला कत्रो होला के होला त्योसँग पनि नजाउँ। तिमीलाई गाह्रै परेको भए तिम्रो आफन्त तिम्रो माइतीकोमा जान सक्थ्यौ, बरु दिदी बहिनीकोमा जान सक्थ्यौ।
दिदी छ
अनि त्यो केटा साथीकोमा गएर बसेन अनि तिमी अझै त्यसलाई साथी मात्रै भन्छौ, अनि कुन समाजले पत्याउँछ क्या? भोलि त्यो भिडियो हेर्ने मान्छेले पनि त्यो पत्याउने खालको कुरा गर क्या होइन।
ल उसलाई महेशले
आफ्नो आत्मालाई त ढाँट्न सकिँदैन नि त। तिम्रो बोयफ्रेन्ड हो भने भन न सिधै मेरो बोयफ्रेन्ड हो, म त्यहीसँग बिहा गर्छु भन, तिम्रो लाइफ हो होइन, जबरजस्ती भन्ने कुरा हुँदैन। तर ढाँटेर समस्याको समाधान हुँदैन, लुकेर समस्याको समाधान हुँदैन क्या। यदि उसले पनि गलत गरेको छ, तिमीले जुन कुरा भनिसक्यौ त्यो उसको गल्ती हो होइन, त्यो कारणले गर्दा मेरो मन मऱ्यो, अब म उसँग बस्नै नसक्ने हो भन्ने हो भने पनि होइन, त्यही अनुसारले बरु अगाडि नै ओपन भएर कुरा गरेर अनि कसरी अगाडि बढ्ने भनेर दुवैजनालाई वे सजिलो बनाउनु पर्यो नि त। तिमी गएर यत्रो दिनसम्म त्यहाँनिर बसेको छौ अनि अझै पनि त्यो केटा साथी भन्छौ, कुन एङ्गलबाट केटा साथी हुन्छ? ऊ पनि त्यसो भए केटी साथीकोमा गएर बस्नु, अर्को आइमाईकोमा गएर।
होइन नि म्याम, अब म उस नै मेरो बोयफ्रेन्ड हो, वहीँ बसेको भए म उसलाई नै बोलाउँथेँ, होइन।
होइन, उसलाई बोलाउँदैन थियो भने कसरी चाहिँ त्यो केटाकोमा गएर बस्यौ त?
हिजो नै उसले उहाँबाट को कहाँ चौकीमा जाँदाखेरि नि कहाँ बसेको के गरेको भनेर भने है,
अनि एउटा कुरा क्या म्याम, ऊ पनि पहिल्यैदेखि त्यो केटासँग नबोलेको भए अहिले फुत्त निस्केर एक्कासी त जाँदैन नि त। अहिले नचिनेको अपरिचित कोही मान्छेसँग हामी जान्छौँ त जाँदैन नि त, त्यत्तिकै लगेर राख्दैन।
त्यो कुरो पनि छ, यतिकै लगेर त राख्दैन, राख्छ त बाटोमा भेटेको मान्छेले त राख्दैन।
उसले भन्छ एउटा फ्लाइट, एउटा कहिले भन्छ विदेशबाट आएको, अहिले कहिले सोध्छु होइन, कहिले भन्छ ऊ काम गर्दैन त्यत्तिकै बस्छ अरे, उसको एउटा बहिनी छ अरे, मम्मी चाहिँ फ्लाइट लिएर बसेको छ, फुपूको चाहिँ होटल छ भन्छ कहिले। अनि कहिले भन्छ त्यो पेटको बच्चा सुरुमा चाहिँ उसले त्यसकै हो भन्यो, अनि पछि फेरि ऊ भाइको हो भन्यो फेरि उसले।
ए उसको अहिले पनि पेटमा बच्चा छ?
छ मसँग ऊ नि छ नि त, त्यो चेक गर्ने हो नि, चेक गरेको त्यतिखेरै नै हो मैले।
त्यो यस्तो क्या म्याम, त्यो चेक गरेर लिएको रहेछ, अनि चेक गरेर लिएको भोलिपल्ट यो निस्केर भाग्यो क्या, हामीलाई थाहा थिएन। अनि म चाहिँ त्यहाँ फोहोर थुपारेर राखेको रहेछ रुममा।
ए बेबी छ पेटमा? कसको त्यो बेबी चाहिँ?
उसकै हो,
अनि फेरि उनीहरूलाई चाहिँ कसरी त्यही केटाको भनेर भन्यो त?
त्यही केटाको भनेको होइन, मैले चाहिँ उसकै हो भनेर भने।
हो?
सुरुमा त त्यही भनेको है, ऊ यहाँभित्र अस्ति आउने भिनाजु पनि छ क्या, सुनि दिदी पनि छ, हामी म मात्रै ऊ मात्रै होइन नि त, एकजना होइन, एकजना भएर
अनि कसको तपाईँलाई थाहा हुन्छ नि त, बाउ को हो भन्ने कुरा चाहिँ आमालाई थाहा हुन्छ अरे के?
उसकै हो के, उसकै हो,
अनि किन उहाँहरूलाई चाहिँ फेरि त्यो त्यही केटाको हो भनेर भने त?
उसको भनेको छैन मैले, उसको
कति सोद्धा पनि नबोल्ने क्या म्याम, अहिले मात्रै बोले हो यसरी, नत्र बोल्दै बोल्दैन।
त्यो भोलि त त्यो जिन टेस्ट गर्दाखेरि पनि थाहा हुन्छ है। तिमीले त्यो झुट नबोल, यदि उहीसँगको हो भने पनि उहीसँगको हो भनेर स्वीकार।
हुन्छ
मैले अघि पनि भने स्वतन्त्र हो मान्छेको लाइफ भनेको, तर यति हो बाटो क्लियर हुनु पर्यो। ढाँटेर लुकेर छिपेर चाहिँ त्यसरी चाहिँ समस्याको समाधान हुँदैन। तिमी केटा साथीकोमा गएर त्यहाँ बस्नुपर्ने कारण के होइन? तिम्रो आफन्त थियो होला, थिएन यहाँ भने गाउँमा जान सक्थ्यौ, घरमा जान सक्थ्यौ।
अनि यहाँ सुन्नु न फेरि पेटमा बच्चा भएको मान्छे फेरि उता जानुपर्ने कारण के भने
कि त्यो बच्चा उसकै हो र?
होइन के म्याम, मैले भनेको म उसँग बिहे गरेर जान्छु भनेर गएकै होइन के,
के भनेर गएको त?
अनि कसरी गएर बसेको त नि?
अनि अघि नै त बिहे गरेर गएको हो म उसँगै भनेर हामीलाई भनेको थियो। हामी चारजना थियौँ,
मलाई त भनेको कुरा होइन यो, यस्तो यो
ए अघि ए बे गरेर गएको होइन, गएको हो भने पनि मैले भने त तिम्रो लाइफ हो, तिमीले भन्न पायौ कि,
हामीलाई भनेको
हामीले पनि त्यही भन्यो हो।
तिमी जान पायौ कि होइन?
त्यसलाई पनि ल्याउने हो यहाँ।
होइन म्याम। उसले के भन्यो भने तँ गएको कहाँ हो होइन, के अरे गएको ठाउँको नाम कहाँ गएको साथीको कोठा देखा होइन कि
त्यो
अनि त्यो त देखाउनु परेन भनेको उहाँ चौकीमा पनि त्यसै भनेको।
बोला भनेर भनेको भने गरे है
अनि उसले त देखाउनु त पऱ्यो नि, केटासँग बसेको हो कि केटीसँग बसेको हो कि।
अब तिमी साथी मात्रै भन्छौ भने त तिमीले देखाउनु पर्यो कि चाहिँ भन्नु पर्यो मेरो ऊ बोयफ्रेन्ड हो होइन, उहीसँगको हो अथवा के हो, त्यो कुरा भन्नु पर्यो होइन, सत्य कुरा भन्नु पर्यो।
अनि
त्यो पछाडि अब तिमीहरू हस्बेन्ड वाइफ भइसकेपछि त उसलाई किन तानिराख्नु पर्यो र होइन, तिम्रो इच्छाको कुरा भयो। अब होइन तिमी साथी मात्रै हो भन्छौ भनेपछि त भोलि त्यहाँ गएर इन्भेस्टिगेसन होला, उहाँ त श्रीमान हो अहिलेसम्म त तपाईँको श्रीमानलाई त श्रीमती कहाँ गएर बसेको छ, कसरी बसेको छ भन्ने त खोज्ने अधिकार हुन्छ नि त। भोलि उसले गएर तिम्रो त्यो को हो त्यो साथीसँग सोध्नु पर्ला, छिमेकीसँग सोध्नु पर्ला, त्यो घरमा भएका अरू व्यक्तिसँग सोध्नु पर्ला, त्यो त प्रोसेस हुन्छ नि त। त्यो भएको भएर तिमीले ढाँटेर बोल्नुको कुनै औचित्य छैन क्या, सत्य कुरा बोल। साथी मात्रै हो भनेदेखि गएर तिमीले ओपनली देखाउन सक्नु पर्यो, ल नत्र भने हिँड्न त त्यहाँ हेर मेरो साथी हो भनेर सोध्न पनि तिमीले चाहिँ त्यो खालको वातावरण बनाइदिनु पर्यो। यही साथी हो, म यसकोमा गएको हो भनेर तिमीले त्यो खालको वातावरण बनाइदिनु पर्यो। होइन भने तिमीले साथी भन्ने बित्तिकै उसले पत्याउनै पर्छ अथवा उहाँको परिवारले पत्याउनै पर्छ भन्ने त छैन नि त। तिमी प्रेग्नेन्ट भएको मान्छे होइन, काममा जान्छु भनेर गएर बसेको छौ, अनि तिम्रो साथी भनेर उसले पत्याउनु पर्छ भन्ने छ र?
भनेर भने, अनि त्यही भएर भने
कसलाई कुट्ने र मार्ने?
कसलाई मान्छे कुट्न त्यत्तिकै सजिलो छ?
मलाई होइन। उसले भने हो म्याम, मार
रिसको बेलामा त हामीले जे पनि भनिन्छ नि है। अब यत्रो दिन
के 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 भनेको?
के अरे हो कि होइन भनेर म के कुट के अरे भने भन् नत्र म कुटिदिन्छु भन्ने अनि मार्छु भनेर भने हो कि
अनि मैले राम्रोसँग
अनि होइन रियालिटी त बोल्नु पर्यो नि त, कुटेपछि मात्रै तिमीले बोल्ने होइन नि त।
त्यस्तो भने।
सत्य कुरा त अहिले पनि भन्दैछु त, यदि तिम्रो साथी मात्रै हो भने it's okay fine, तर उसलाई गएर सोध्ने अधिकार छ क्या, मेरो बुढी यहाँ आएर बसेको रहेछ, कस्तो खालको साथी हो, कहाँ हो घर, कसरी बस्यो, त्यो छर छिमेकीदेखि लिएर सबैलाई सोध्ने अधिकार उसको छ क्या, श्रीमान हो नि त।
भन्नु पऱ्यो नि त, मैले हिजै भनेको नि।
अब होइन उही हो मेरो श्रीमान, यो मान्छेलाई मैले छोडिदिइसकेँ, अब यो मान्छेसँग म बस्दिनँ भन्ने हो भने त्यो फेरि तिम्रो लाइफको बाटो भयो, त्यहाँसम्म जानुपर्ने आवश्यकै छैन। आफ्नो तरिकाले अगाडि बढ्यो भयो, तिमीसँग मात्रै केन्द्रित हुन्छ त्यस्तो हो भनेदेखि चाहिँ। अब होइन तिमी अझै पनि मेरो साथी मात्रै हो ऊ भन्छौ भनेपछि त श्रीमानले त खोज्नु पर्यो नि त कस्तो खालको साथी हो, के साथी हो।
मलाई त्यही त हिजो पनि उसले त्यसै भनेको, अनि त्यही भएर उहाँ सँगै गएको हिजै देखाइदिएको भए त सकिन्थ्यो कुरै।
त्यति के उसले किडन्याप गरेर लगेको हुनुपर्छ, ललाई फकाइकन।
होइन
अब साथी मात्रै हो भनेदेखि त
तँलाई त्यसरी होइन, त्यसले दबाउ गरेर लगेको हो भने नि भन्नु, होइन, हामीलाई रियल्ली त भन्नु पऱ्यो नि।
केही तिमीलाई प्रेसर छ अथवा अरू कुनै किसिमको टर्चर छ होइन, अरू किसिमको टेन्सन छ जुन कुरा व्यक्त गर्न सकिरहेको छैनौ भने पनि ओपनली भन्न सक्छौ, त्यो हो।
उसले चाहिँ सोध्छ मलाई मिडिया बाजी गर्यो, मेरो इज्जत गयो, मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर भन्छ।
तर ढाँट्नु चाहिँ भएन।
मायै नहुने हो भने यत्रो दुनियाँ मिडियाबाजी गर्नु कसैले रहर हुँदैन नि त म्याम।
अनि मिडियामा नआउन्जेल ऊ सम्पर्कमा आएको थियो त?
थिएन,
थिएन नि, मिडियामा आएपछि मात्रै आयो नि त होइन सम्पर्कमा।
त्यही त आएको त होइन।
होइन म्याम, म मिडियामा आउनुभन्दा अगाडि मैले के प्लान गरिरहेको थियो भने अझै पनि ड्राइभरले गएर सोद्धा हुन्छ, फोन गर्दा हुन्छ, म घर जाने भनेर मैले ड्राइभरलाई फोन गरिसकेको थियो क्या।
तर 4-5 दिन भइसकेको थियो क्या त्यतिखेर, धेरै पछि आएको हो पछि।
4 दिनपछि पो आएको त होइन दिदी, म 4 दिनपछि आएको। कस्तो कुरा गरेको?
मैले चाहिँ के भने
मैले फोन गरिसकेको थिएँ। अनि त्यतिखेर फोन गरिसक्दाखेरि ऊ मिडियामा आइसकेको रहेछ।
मैले रोकेर राखेको कि यसलाई नजा नजा नआउँछ कि आउँछ कि भन्दै फर्काउने गरेर राखेको कि
मैले 4 दिन 3 दिनसम्म बसेँ, 3 दिनको पनि म 12-1 बजीतिर आएको होला नि दिदी, त्यतिखेर आएको पछि पो आएको त म।
4 दिनमा आएको हो।
अनि मैले चौकीमा नि सोधेँ, बाउहरूलाई बाजेहरूलाई पनि सोधेँ अब के गर्ने होला, धनी हरायो।
होइन, श्रीमती खोजे हराएपछि त खोज्नु त पर्यो त श्रीमानले त।
मैले बाजेलाई पनि भने, सबै तुले दाईहरूलाई, यसको दिदीहरूलाई सबैलाई जानु पर्यो, अब के गर्ने, अब
भोलि गएर केही तलमाथि भयो भने फेरि उहाँको टाउकोमा आउँछ, सजिलो छैन नि। तपाईँको श्रीमान हरायो भने तपाईँले खोज्नु पर्दैन त? खोज्नुपर्छ नि त।
अब अघि पनि म्याम सुन्नु न, यहाँ म एउटा कुरा है, हिजो क्या म्याम
हरायो बा पहिला गयो बा त्यत्रो, यहाँ सुन्नु, त्यत्रो पैसा बोकेर हिँडेको छ बा किडन्याप गरेर मार्यो कि भन्ने नि त हुन्छ नि सबै कुरो।
पैसा कति लगेर गएको?
पैसा त अब खै 25,000 त्यहाँ बुझाएको, अहिले कबाट कति कति किन्यो, अरू त सबै यहीसँग थियो पैसा,
उसले खर्च गरे हो।
कति पैसा लिएर गएको?
कति थियो थाहा छैन मलाई।
पैसा कति थियो भने मसँग चाहिँ मैले लगेर जाँदाखेरि त्यस्तै 25-26 हजार थियो म्याम।
त्यो अरू पैसा चाहिँ के गरेँ त?
अरू पैसा के गर्यो भन्दाखेरि हामी गाउँबाट आउँदाखेरि 6000 लागेको थियो।
5,000 सिधाएको, मलाई सबै थाहा छ। ल 6,000 भनौँ ल।
अनि आएर उसको कपडा किन्ने रे होइन,
कपडा किनेको भने यही पोइन्ट है लु।
यसको लुगा नि यही हो, अर्को एउटा थोत्रे छ काममा लाउँदा यति मात्रै हो लुगा, चेक गरे नि हुन्छ यसको त।
मैले के भने अब उयो जाने विदेश जाने हो नि त, अब किन खर्च गर्नु परिरहेर म त यहीँ गरौँला यताउता गएर फेरि पछि किनौँला भनेर यसलाई नै किनिदिएँ कपडाहरू पनि, मोबाइल पनि किनिदिएँ। अब विदेश जाने भइहाल्यो के नि त नि, अब जाने भए त अब जाने बेला उहाँ पनि किन्नुपर्छ आखिरी भनेर यहीँ किनेर है मैले पठाउनलाई पनि ठिक्क भएको। अनि एक्कासी हिँड्यो क्या, म छक्का परेँ त्यत्तिकै क्या।
उसले कपडा पनि किन्यो। अनि दिनकै अब त्यहाँ खानालाई त त्यतिकै त आउँदैन, यता खायो उता खायो होइन। अनि उता त्यो के भन्छ प्रकाश भुजेल कि के भन्ने ठाउँमा गयो, त्यहाँदेखि गएर 3000 दियो। अनि त्यहाँबाट आयो।
त्यो पनि उसैको लागि है, फेरि उसैको लागि गएको, त्यो पनि
अनि त्यहाँबाट उसलाई के अरे उसलाई
त्यो चाहिँ हामीलाई थाहा थिएन है प्रकाश अङ्कल भनेर
गएको हो, जाउँ न त एकचोटि भनेर गएको कि।
भन्नु न।
अनि उसले चुरोट पनि खान्थ्यो, अनि रक्सी पनि खान्थ्यो।
चुरोट
अनि यताउता गर्दाखेरि पैसा बचेको कति थियो भने उसले कामबाट ल्याएर दिन्थ्यो भने होइन, उसले कामबाट ल्याएको उसले नै कपाल काट्ने के गर्ने यताउता गरेर सकायो है।
दिनकै कपाल काटेर सिध्याउँछ त पैसा, कस्तो कुरा गरेको है कपाल काट्ने
उसले ल्याएको पैसा त कति 1500 कि 2000 ल्याएको है, उसले काम गरेर ल्याएको दियो भनेर।
दिनमा 2000 भनेको पनि जोक होइन, 30 दुना 60,000 हुन्छ है।
होइन दिनमा होइन, त्यो कति दिन काम गरेको थियो अनि यति चाहिँ लाँदै गर भनेर दिएको पैसा है।
2000 लिएर आएको थियो, दिएको थियो, what ever जे भए पनि के त्यसो भए तिमी जाँदाखेरि 30,000 25,000 30,000 मात्रै लगेको थियौ त पैसा।
2-3 दिन गरेर त्यही 25-26 हजार थियो। अनि मैले त्यही जब सेन्टरमा 3500 तिरेँ।
अनि काम गर्न गयो जब सेन्टरमा 3500 तिरेर,
काम गर्न जाने भनेको थियो।
साथीको जब सेन्टर।
अनि त्यहाँबाट
अनि
किन मोटायो?
के मोडाउनु, अब दिनकै झगडा गर्छ, उस गर्छ,
अब
त्यहाँ गएर बसेपछि तिमीलाई शीतल भयो?
टर्चर दिएको दिएकै गर्छ,
त्यहाँ गएर बसेर समस्याको समाधान हुन्छ तिमीलाई?
त्यही भएर
ल ठिक छ, उसको त माया लागेन अरे, सानो बच्चा रहेछ यार, 2-2.5 वर्षको, त्यो बच्चाको माया लागेन?
लाग्छ कि म्याम। अब कस्तो भन्नु कुरा खोइ
अनि बच्चाको माया लाग्ने मान्छे त फेरि मर्नु पनि जाने क्या ऊ। अस्ति नै काकाको रुममा बस्यो, कहिले झुन्डिनु खोज्ने अरे, अनि औषधि खाएर हस्पिटल लगेर राखेको यसलाई कति दिन राख्यो त्यो, कति गोली पो खाएको अरे, 30 गोली कि 20 गोली कति औषधि खाएर हस्पिटल लगेर राख्यो, पैसा छैन।
किन तिमीलाई अरू केही कुराको टेन्सन छ, केही कुराको तनाव छ, अरू केही कुराको?
अनि
होइन कि म्याम, मान्छेहरूले कुरा बुझ्दैन क्या, कसैको कुरै बुझ्दैन मान्छेहरूको। यो मान्छेलाई के भइरहेछ भने ए यसलाई त राम्रोसँग लाउन दिएछ, खाना दिएछ, त्यति भइहालेको छ,
अनि भन नि त, के चाहिँ छ त तिमीलाई? त्यो सुसाइडै गर्नुपर्ने कि उहाँले मेन्टली टर्चर दिएको छ कि फिजिकल्ली ह्यारेस गरेको छ कि के के गरेछ?
त्यही भएर ए मातेर हिँडेको यस्तो यस्तो भन्छ क्या मान्छेले। तर मान्छेको भित्र छुट्टै पीडा हुन्छ, तर कसैले बुझ्दैन होइन।
अनि नबुझेको भए तँलाई मैले के भन्थेँ त होइन त दिदी?
अनि आफ्नै मन मरेर होइन, आफ्नो नै ज्यानको माया लाग्दैन, अनि अरूको माया कसरी लाग्छ भन्नु न।
यहाँ सुन्नु न,
माया गरेर नि के गर्नु, मान्छेले जस्तो ए माया लाग्दैन यस्तो त्यस्तो भनेर भन्छ नि मान्छेहरूले।
अनि त्यहाँ गएर चाहिँ तँलाई तेरो ज्यानको सुरक्षा भयो? त्यहाँ गएर चाहिँ सुरक्षा भयो त?
त्यो चाहिँ के थियो त? ल भन नि त, तिमीलाई जस्तो उहाँले अरू पनि केही ह्यारेसमेन्ट छ कि जुन श्रीमान श्रीमतीमा थियो अथवा तिमीले अहिलेसम्म खोल्न सकेको छैनौ, इफ त्यस्तो छ भने पनि भन होइन। के थियो उहाँले त्यस्तो केही अरू त्यो मर्नुपर्ने त्यस्तो केही थियो उहाँले टर्चर दिनुभएको थियो, अथवा बाहिरको मान्छेले तिमीलाई मेन्टली टर्चर दिइरहेछ कि?
के भएर त्यो मर्नुपर्ने कारण के थियो?
त्यतिखेर चाहिँ के भएर दबाई खाएको मलाई थाहा छैन है। सिधा कुरा, म चौकी गएको थिएँ, उहाँ चौकी गएर आउँदाखेरि यसले दबाई खाइसकेको रहेछ।
के हो खास कारण चाहिँ? ल भन नि त, तिमीलाई भित्र भित्र बेग्लै कुरा छ, मान्छेले बुझ्दैन भन्यौ नि त, भन नि त, भनेपछि बुझ्छ त।
अनि म डक्टर मानसिक यस्तो पनि भने उहाँ मानसिकता डक्टरले पनि अनि राम्रोसँग सोधे यसलाई, अनि पहिला पनि यस्तो काम गरेको थियो कि थिएन भन्दाखेरि पहिला 12-13 वर्षमा पनि झुन्डेर मर्न खोजेको अरे, सकेन अरे त्यतिखेर पनि, बिहे गर्नुभन्दा पहिल्यै क्या त्यतिखेर पनि।
हो,
त्यतिखेर मैले चाहिँ के भन्यो भने मैले त्यतिखेर उसको बेइज्जत गर्न मैले भनिनँ, गरिनँ है। तर उसले चाहिँ मैले चाहन्छु कि उसको कसैको म बेइज्जत गर्दिनँ, तर उसले चाहिँ चाहन्छ कि मेरो बेइज्जतै गरेर नै हिँडिरहेको हुन्छ क्या प्रायः जस्तो।
कसरी बेइज्जत गर्छ त? के छ त उहाँको पनि अरू कुराहरू केही छ भने भन नि त, भनिरहेछ त। के छ अरू कुराहरू केही छ?
ल ल यहाँ सुन ल, मसँग नबस्ने हो भने तेरो विचार गर होइन।
त्यतिखेर पनि
अब त साथी भने तर मलाई त्यो चाहिँ देखाउनु पऱ्यो नि त पहिला मेन त। अनि नबसौँला ल, उसलाई बस्ने इच्छा छैन भने ठिक छ क्या, तर साथी भनेर
मैले अघि नै भनेको है म्याम, उसले के भन्यो भने अब सबै कुरा त चौकीले गर्ने हो नि होइन। अब नेपालको सबैभन्दा कानुन के को लागि बनाएको भन्दा त्यो चौकी हो, जहाँबाट गएर पनि चौकीमै गर्ने हो नि त होइन। ल नि त चौकीमा गएर त्यो मान्छेलाई नै झिकाएर अब हामी बिचमा त्यस्तो के भयो कि भएन होइन, उसलाई नि सोध अनि मलाई नि सोध भनेर भने हो मैले।
फेरि त्यो केटालाई फोन गरेर सोद्धा चिन्दिनँ उसलाई भन्छ।
ए फोन गर्दाखेरि चिन्दिनँ भन्यो?
त्यसो
उसले फोन
अनि चिन्दिनँ भन्यो अरे त तपाईँलाई।
म्यासेज छ मसँग।
अनि उसलाई यहाँ ल्याएर राम्रोसँग सोध्नु पर्यो नि म्याम।
त्यति
होइन, अनि नाम भन्दा अनि चिन्दैन।
अब चिन्दै चिन्दिनँ
तिमी त्यत्रो दिनसम्म बसेको कति दिन भयो आज ऊ हराएको?
18 दिन।
18 दिन
18 दिन बसेको साथीले अनि चिन्दैन, तिमीलाई लगेर राख्ने साथी त्यही पनि। ल तिम्रै भनाइलाई कपी गर्ने भने तिमीलाई दुःखको बेला एउटा साथीको सहारा दिने साथीले अनि तिम्रो नाम भन्दा नचिन्ने कस्तो खालको साथी हो र?
19-20 दिन
अनि बुढाबुढीको फोटो पठाएर, यसको र मेरो फोटो नि पठाएँ, अनि छोराछोरीको पठाएर, छोराछोरी पनि पठाएँ। अनि त अझै प्रुफ लागेन भाइ भनेको मैले होइन। अनि मैले बेदाताको फोटो नि खिचेर पठाइदिएको। अनि गर्दाखेरि मलाई थाहा छैन भनेर मलाई ब्लक हानिदियो,
ल अनि कस्तो खालको साथी हो र त्यो?
मलाई ब्लक हानिदिएको छ।
अनि तिमीलाई चिन्दैन रहेछ त तिम्रो साथीले, अनि कस्तो साथीको गएर बस्यो?
अनि मैले टन्नै मेसेज पठाएको यसकोबाट पनि रिप्लाई गरेन, त्यो खोइ के हो म जान्दिनँ। अनि म यसकोमा पनि भनेको छ, म चिन्दा पनि चिन्दिनँ, मलाई थाहा पनि छैन, म बाहिर थियो, भर्खरै आएको हो भनेर पनि भन्यो।
त्यसो भन्यो? अनि चिन्दैन रहेछ त तिम्रो साथीको, कसरी गएर बस्यौ तिमी?
अब मैले अघि चौकीमै बोलाऊ, यहाँ चौकीमै काम गरौँ भनेर भने
होइन, चौकीमा बोलाउँला, त्यो त त्यो
जहाँ जहाँ
हो।
प्रोसेस अनुसार त गइ नै हाल्छ होइन, तर नर्मली तिम्रो फोटो अनि उसँगको फोटो त्यो सबै फोटै पठाउँदा पनि नाम मात्रै नभएर तिम्रो फोटो त उसले त चिन्नुपर्ने हो नि त, तिमी 18 दिन बस्ने साथीले त।
अनि त्यतिखेर
उहीसँग
अनि तिमीलाई कसरी नचिन्नु?
होइन म्याम, अब उहाँ ल्याएपछि त थाहा हुन्थ्यो नि त कुरा के हो भनेर।
कुरा चाहिँ कसरी लिएर आउने?
अनि उसले चाहिँ कसरी होइन, तिम्रो साथी सुन न, यता सुन, तिम्रो साथी तिमीले भने जस्तै फेयर हो, ल तिमीहरू मानौ ल साथी नै रहेछौ अरे, केही रहेन रहेछ अरे तिमी बिचको सम्बन्ध।
चौकीमा ल्याएपछि थाहा हुँदैन कुरा कस्तो के हो भनेर।
अनि त्यस्तो साथीले यत्रो 18 दिनसम्म बसेको साथीले अनि उसको तिम्रो श्रीमान भनेर उसलाई इन्फर्मेसन दिइसकिसकेपछि पनि त्यो भन्नुको साटो उल्टै ब्लक गर्नु पर्को कारण चाहिँ के थियो त? त्यो साथीले त्यस्तै गर्छ?
अब
उसले त भन्न सक्थ्यो होला नि त, तेरो श्रीमती यसरी यसरी डिप्रेसनमा जान लागेको थियो अथवा चाहिँ ऊ टेन्सनमा थियो, मैले ल्याएर यसरी राखेको थिएँ, त्यो ऊ यदि ऊ फेयर थियो तर तिमी फेयर थियौ भने। तर यहाँ त तिमीहरूले एक आपसलाई लुकाउन खोजिरहेको छौ, उसले भन्न नखोज्नुको कारणै, उसले ब्लक गर्नुको कारणै ऊ पन्छिन खोजिरहेको छ। अनि कसरी तिम्रो साथी भनेर हामीले विश्वास गर्ने, उसले कसरी विश्वास गर्ने? होइन, मैले भनिराखेको छु, it's okay, तिमीहरू दुईजनाको मन मिल्छ भने उसले जबरजस्ती गर्न पनि मिल्दैन होइन, तर ओपनली त सबै कुरा त भन्नु पर्यो नि त। श्रीमानलाई लुकाएर छिपाएर अब कहिले पेटको बच्चा पनि उसको भन्छौ रे, कहिले उसको भन्छौ रे, भोलि त त्यो बच्चा जन्मेपछि
तर मलाई चाहिँ भनेको होइन, उनीहरूलाई भनेको, मलाई चाहिँ थाहा छैन।
यो बच्चा चाहिँ तपाईँकै हो?
उसकै होला त्यो त।
हामी यो त हो, मलाई थाहा छ नि त। हामी गाउँबाट गएर उता जाँदासम्म उहीँ उतै प्रेम भइरहेको थियो। अनि फेरि त्यहाँबाट पछि आएर यहाँ हुँदा पनि भइरहेको थियो क्या। अनि पछि पो अनिखेर त्यो जाने बेलामा चाहिँ यो हिँड्नेभन्दा अघिल्लो दिन चाहिँ अब फाल्ने कि के गर्ने भनेर बसे जस्तो लाग्यो भनेर भन्यो यसले। ल नि त त्यसो भए एउटा ऊ लिएर चेक गरौँ भनेर भने। अनि ऊ एक्लैले चेक गरेछ, मलाई केही पनि भनेन। अनि के भएछ त भनेको, अब तेरो पैसा चलाएको त होला नि भनेर भन्यो। ठिकै छ, विदेश जानु लागेको छ, त्यो गरौँला, दुईजनाको सल्लाहको कुरा त अनि त्यो श्रीमान श्रीमतीको, अनि त्यो ठिकै छ भने। अनिखेर मलाई यसले भन्दा नि भएन। त्यो त्यहाँबाट भोलिपल्ट हिँड्यो गइगयो। अनि त्यसले कहाँ अन्तै फालेको भए त मैले थाहा नपाउँथेँ त्यो। अब त्यसले प्लास्टिकमा पोको पारेर राखेको रहेछ क्या।
प्लास्टिकमा रहेछ क्या, प्लास्टिकमा।
अनि त्यो चाहिँ यिनीहरूले अगाडि देखेछ, मलाई थाहा पनि थिएन। अनि पछि मैले भोलिपल्ट गएर हेरेको,
मैले फाल्न खोजेँ, गनाएको थियो क्या, टमाटर समाटर के के कुहिएर गनाएको थियो।
अनि मैले निकालेर अनिखेर मैले ठ्याक्कै डाक्टरमा गएर सोधेँ नि त, त्यहीँ ल्याउने ठाउँमा गएर।
अनि हेरेको त्यहाँ ठ्याक्कै त्यो देखेँ क्या, माथिबाटै रहेछ।
यो म त जान्दिनँ के हो भनेर भनेको। अनि उसले भन्यो बच्चा छ के गर्ने हो, तिमीहरू दुईजनाको सल्लाह गर, अनि अब उ गर्ने भए अलि चाँडै गर्नुपर्छ, नभए मिल्दैन भनेर नि भनेको क्या उसले डक्टरले।
हो, तपाईँको त्यो उहाँसँगको बच्चा हो होइन, त्यही भन्नुभयो नि त उहाँले पनि अहिले। अनि के तपाईँको चाहिँ के त्यो बच्चा फ्याल्ने अथवा नफ्याल्ने कुरामा चाहिँ डिस्कस भएको हो कि के हो?
थिएन त्यस्तो, त्यो त कुरै भएकै थिएन नि। ऊ
कि आफूलाई चाहिँ फ्याल्न मन लागेको थिएन कि त्यस्तो हो र?
बेलुका ऊ त्यस्तो गरेर उसले चेक गर्यो, भोलिपल्ट बिहानै उठेर म काममा गइहालेँ उता।
पहिला त मन लागेको थियो होला, पहिला त लागेको थियो।
होइन म किनभने विदेश जानुपर्ने भन्ने बेलामा त अब किनभने त्यो त्यस्तो बोकेर जाने त कुरो हुँदैन।
त्यो त हुँदैन बाहिर जाने मान्छेले त।
अनि बाहिर जाने बेलामा त्यो त हामी दुईजनाको सल्लाह हो नि त, त्यो त जे गर्नुपर्छ मैले गर्थेँ नि त।
अब ल ठिक छ, धेरै लामो कुरा नगरौँ होइन, जे जे भए पनि। अब तिम्रो सोचाइ चाहिँ के हो त? उसँग बस्दै बस्दिनँ भन्ने हो कि अथवा ठिकै छ एकअर्काको गल्ती सुधारेर हामी अगाडि बढौँ भन्ने हो कि के हो त तिम्रो भनाइ चाहिँ? जे छ मनमा त्यही भन, डराएर अथवा यसले के भन्ला कि उसले के भन्ला कि भनेर डिसाइड नगर। फेरि भोलि यो प्रब्लम आउनुभन्दा आजै क्लियर हुनु राम्रो।
अनि
यो तिमीहरूको कारणले गर्दा यो परिवारलाई सबैलाई तनाव भइरहेको छ।
त्यही त हो नि।
त्यो तिमीहरू दुईजनालाई त हुने भइ नै हाल्यो, अरू फ्यामिली मेम्बरलाई पनि तनाव भइरहेछ क्या।
अझ यिनीहरू दुईजनाले गर्दा यिनीहरूको भन्दा पनि बच्चाको भविष्य डामाडोल भयो क्या।
त्यो पाटो पनि छ। अब पहिला चाहिँ तिमीले
एउटा सानो दुध खाने बच्चा छ 2.5 वर्षको।
मैले त के भनेको भने म्याम बिहान उसलाई पनि भनेको के भनेको भने उसले भन्दा नि भनेको थिएन, हेर धनी मैले जे सक्दो तँ जहाँ जहाँ गए पनि गएँ, ल साथीकोमा गएपछि मैले ठिकै छ ल माने, अब मिलेर बसौँ, तेरो भिसा नि क्यान्सल गरेको छैन, विदेश जान्छु भने विदेश जाने भने म पठाइदिन्छु पनि भनेको। उसले अब म तसँगै बस्न सक्दिनँ भनेपछि अब के भन्ने, मैले अरू केही बोलेको
ए बस्न, त्यही हो तपाईँको डिसिजन चाहिँ, अब उसँग नबस्ने नै हो कि के?
मैले त्यत्रो पनि भनेको उसलाई त मैले नराम्रो त भनेको थिएन नि त।
मैले पहिला नि भनेको ऊ र म फाल्टो फाल्टै बसे पनि उसले नि बिहे गर्न नमिल्ने, मैले नि बिहे गर्न नमिल्ने कागज बनाउन त भनेर नि भनेको थिएँ, अनि नमानेको।
तपाईँ चाहिँ उसँग चाहिँ नबस्ने, उसँग चाहिँ नबस्ने के?
हजुर
अनि बच्चा बच्ची चाहिँ कसले हेर्ने?
म बच्चा त म हेर्छु होइन, तर उसँग चाहिँ बस्दिनँ।
उसँग चाहिँ नबस्ने। अनि तपाईँहरू दुईजना तानिएर बसेको चाहिँ के अर्थ त त्यो त?
अनि
जस्तो अब होइन दुईजनाले बिहे नै गर्न नमिल्ने, मैले माने तपाईँले भनेको कुरा पनि, तपाईँ पनि बिहे नगर्ने उसलाई पनि बिहे गर्न नदिने, अनि त्यो सम्बन्ध चाहिँ राखिराखेर अनि तर बेग्लै बेग्लै तानिएर बसेको चाहिँ के अर्थ हुन्छ त? हुन्छ त्यसको के अर्थ छ?
आखिर नाम त उसकै त जोडिरहेछ नि जे भए पनि।
के छ अर्थ त्यसको? त्यो त बच्चालाई तनाव मात्रै हो, आमा एकातिर छ बाउ एकातिर छ, आखिर श्रीमान श्रीमती चाहिँ फेरि त्यही दुईजनाको छ। अब नबस्ने नै हो, बस्नै नसक्ने हो भनेदेखि एउटा क्लियर डिसिजन गरेर बरु आफ्नो लाइफमा अगाडि बढ्नु पर्यो लिगल्ली रूपमै, होइन? अब होइन भनेदेखि अब कति कुराहरू हुन्छ श्रीमान श्रीमतीमा होइन, कतिको सुनेरै पनि थाहा हुन्छ होइन, गल्ती भयो भने त्यो सुधारेर दुईजनाले सुधारेर अगाडि बढ्ने कि भोलि बच्चाको भविष्यको कुरा होला, सानो सानो बच्चा छ उनीहरूको, तिमीहरूको डिसिजनले गर्दा भोलि उनीहरूको लाइफमा कस्तो असर पर्छ भन्ने कुरा पनि हो।
होइन गल्ती हुन्छ, उसको नि हुन्छ मेरो नि हुन्छ त, त्यही भने मैले चाहिँ। भोलि अब के भने अब त्यो त्यसैसँगै पढ्ने ब्याजीहरूले पनि तेरो आमाले त यस्तो बेला छोडेर हिँडेको, एउटा बाबु उता आमा यता पनि भन्छ, त्यस्तो पनि भन्छ।
होइन यस्तो गर्ने नि त म्याम, ल उसलाई बिहे गर्न पाउने होइन, ल उसले बिहे गरे पनि गरोस्, नगरे पनि नगरोस्, त्यो मलाई मतलब भएन होइन। तर म चाहिँ गर्दिनँ होइन, म बच्चा नै हेरेर बस्छु नि त। अनि के हो भने म उसँग चाहिँ बस्न सक्दिनँ, उसले बच्चालाई अब उसले सकेन जति पढाउने यताउता गर्ने गर्नु चाहिँ पऱ्यो त्यो।
अब अनि तिमी चाहिँ साथी बनाउने, केटा साथी बनाउने राख्ने, अनि ऊ चाहिँ अब बिहे गरे गरौँ नगरे नगरौँ भने त्यसो त मिलेन नि त।
अब त्यो त त्यतिखेर बनायो बोल्यो त्यो देख्यो भने त अनि उसले जे कम्प्लिट गरेर के अरे चौकीमा गएर कम्प्लिट गर्दा नि त।
मैले क्या एकचोटि म्याम म चाहिँ कुखुरालाई चारो दिन गएको थिएँ होइन, ऊ चाहिँ यसरी मोबाइल च्याट गरेको मैले देखिरहेको थिएँ क्या। अनि अब त्यो त अरूसँग त बोल्दैन मलाई थाहा थियो। अनि मैले सम्झाएको उसलाई, हेर धनी के भन्छ अब त बाहिर नजाने भए पनि सुन्न महेश, अनि बाहिर नजाने भए बुढालाई विदेश पठा, तँ बच्चा दुइटाले यहीँ बस, हामी पनि यतै छौँ।
अब मसँग नबस्ने भएपछि तँ चाहिँ कहाँ बस्ने ल भन पहिला, त्यो पनि त हुन्छ नि होइन म्याम?
अनि अब यहाँ बच्चा बच्चीले नै आमाको माया पाउँछ, आफ्नो माया जस्तो आमाको माया जस्तो हुँदैन। अनि त्यहाँ नत्र भए गलाइ चाहिँ सिक्न जा, यहाँ मासतिर सिकाउँछ, अनि म पनि जान्छु, नत्र भए जाऊँ हामी दुईजना सिक्नु भन्दा यो बोल्दै बोलेन क्या। मैले कि पार्लर सिक, बाहिर नजा, बच्चा बच्ची ल्याएर सँगालेर बस भनेर नि मैले सम्झाएको उसलाई। यो पनि भित्रै सुतिरहेको थियो त्यतिखेर।
ए ए ओके
अनि ऊ बेरा बसिराख्यो, उसले केही एक शब्द बोलेन।
ओके, भनेपछि अरूसँग चाहिँ बोलेको तपाईँले पनि देख्नु भएको थियो?
एकचोटि चाहिँ देखाएको थिएँ, ऊ च्याट गरिरहेको थियो क्या, एक दुईचोटि मैले देखाएको थिएँ। अनि यसरी त्यो जस्ता छ क्या हाम्रो चाहिँ, अनि त्यो जस्तामा ठ्याक्क त्यो टिलिक्क टल्केर नि ऐना जस्तो आउँछ क्या बाहिरी।
ओके
अनि त्यतिखेर देखेको बेला मैले सम्झाएको उसलाई, त्यसरी त बोलिस् है भनेर मैले कराएको होइन, बोले सम्झाएको चाहिँ थिएँ।
ल मसँग अलग्ग बस्ने अरे होइन। अब यहाँ सुन्नु न कुरा, के गर्ने त अब? बस्दाखेरि चाहिँ कहाँ बस्छ त? अलग त बस्ने भएछ ल, त्यो पनि त हुनु पऱ्यो नि।
के हो अब तपाईँहरू दुईजना हो होइन, लाइफ तपाईँहरू दुईजनाको हो, भोलि पछुताउने पनि तपाईँहरू दुईजनै हो, खुसी हुने पनि तपाईँहरू दुईजनै हो।
ल मैले माने क्या, यहाँ सुन्नु न होइन,
त्यही भएर तपाईँहरू दुईजनाले छलफल गरेर निर्णय निकाल्नु पर्यो।
मैले अब के भने ऊ अलग बस्ने भयो होइन त, अनि म पनि अलग बस्ने भयो, अनि दुईजना बिहे गरेर नपाउने होइन त, नपाउने भयो नि त, अन्त गएर चाहिँ कहाँ बस्ने भन्नु पहिला?
गएर त कहाँ बस्नु, बस्ने ठाउँ दिनु पर्यो।
अनि भोलि पनि आएर फेरि यस्तै केटा साथीसँग बसेको भनेर गयो भने गएर बस्दैला अरे, अनि म बाहिर हुन्छु, बाहिर हुँदाखेरि
ए त्यसो भए त आफू पनि गएर त्यहाँ ऋतुसँग बस्ने, बच्चा फ्याँक्ने गऱ्यो भने चाहिँ नि के?
ए पागल, बाहिर गएको मान्छे त्यस्तो हुन्छ भनेको कस्तो सोच आफै बुझ त।
ल पहिला बच्चा फ्याँको हो के भन्दा ल
त्यस्तो सोच्ने भए तँलाई मैले यस्तो गरेर खोजी खोजी उ गर्ने भए त्यस्तो गर्दै गर्ने थिएँ नि, आफ्नो बाटो जा नि त जाओस् भनेर म छोडिदिइहाल्थेँ नि त्यत्तिकै। त्यो हो नि त कुरा।
उल्टो यो पैसा नभएर उहाँ विदेशबाट पैसा हालिहाली उपचार गरे अस्ति माइती बहिनी।
मैले त के सोचेको छ भने नि त तँलाई राम्रोसँग मैले के भने तँलाई अझ विदेश पनि जा भनेको थियो, ल ठिक छ तर बच्चालाई यताउता गरेर पुगे पनि अनि मेरोले त केही न जम्मा हुन्छ नि त पैसा भने त्यता पनि सोच्थ्यो।
पहिला पनि ऊ के अरे पहिलाको केटीसँग उनीहरूको के के भएर अनि बच्चा फ्याँकेर
त्यो छोडिदिएँ क्या, अहिलेको कुरामा आइरहेको छु म।
होइन, त्यो पहिलाको कुराबाट त अब अहिले अगाडि बढिसकिसक्यो नि त होइन,
गयो।
अब पहिला विगतको कुरा छोड्दैन, त पनि बढेकै हो, म पनि बढेको अगाडि छ नि।
एउटै कुरामा अल्झिने होइन क्या। उहाँले त अहिले भर्खर तपाईँले गरेको गल्तीलाई पनि उहाँले त एक्सक्युज दिइसक्नु भयो नि त होइन, अझै पनि अब होइन मिलेर अगाडि बढौँ भनेर भनिसक्नु भयो नि त। तपाईँ चाहिँ त्यो 5-7 वर्ष अगाडिको कुरालाई सम्झेर त हुँदैन कि त्यति बेरै तपाईँले चित्त बुझ्दैन थियो भनेपछि वार्की पार गरेर बस्नु पर्थ्यो होइन। अब त्यहाँबाट अगाडि बढेर दुई दुईवटा बच्चा एउटा बच्चा भइसक्यो,
त्यही भएर अहिलेको आएको कुरा छ नि, त्यही त तँ एक्लै बस्छु भन्छ, एक्लै बस्ने भनेदेखि कि पुरै डिभोर्सै हुनु पऱ्यो, त्यस्तो हुनु पऱ्यो। अनि सँगै चाहिँ उमा चाहिँ बस्ने, बेदर पनि सबै छ, मेरैबाट गर्नुपर्ने सबै हुने होइन।
होइन, सँगै बस्यो भने यस्तै हो, पहिलाको जस्तै हुन्छ, जहिले झगडा गरेको गरे गर्छ, उसलाई के कुरामा चित्त बुझ्दैन, मसँगै आएर कच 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 गर्ने, कहिले टर्चर गरेको गरे गर्छ।
मैले भने त ल म तँसँग नबसौँला ल ठिक भने, ल मैले कोठा खोजेर राखिदिनु पर्ने अरे। अनि
त्यसरी त अब हिँडेको मान्छेलाई कोठा खोजेर राख्ने त कुरै भएन नि। सँगै बसेको भएर
त गएको भने केटासँग गएको नै भन्छ, अब
देखाउनु पर्यो, त्यो केटा देखाउनु पर्यो,
त्यो केटा देखाउनु पर्यो,
त्यो पनि त पऱ्यो नि तिनीहरूसँग।
गएर छलफल गर्नु पर्यो, उनीहरू त्यो केटाको परिवारसँग पनि भेटघाट गर्नु पर्यो। त्यति इजी हुँदैन नि नानी।
अब त्यहाँ वरिपरि बस्ने छिमेकी होला, अनि कसरी बसेको थियो होला हो।
छिमेकीहरूलाई सोध्नु पर्यो कसरी बसेको थियो यिनीहरू, साथीको रूपले बसेको थियो कि अथवा अरू रूपले बसेको थियो कि, इन्भेस्टिगेसन हुनु पर्यो। यतिकै तिम्रै कुरा मात्रै लागु हुने भन्ने कुरा छैन। तर अब यदि होइन म चाहिँ उसँग बस्ने हो, मेरो श्रीमानै हो, म त्यसरी नै गएँ, म उसँग बस्न सक्दिनँ भन्यो भने त्यही अनुसारले फेरि अगाडि बढ्नु पर्यो। अब होइन साथी मात्रै हो, जिम्मेवारी तिमीले नै लिनुपर्छ भन्ने कुरा हो भने त उसले त एउटा श्रीमान भएपछि त खोज्नु पर्यो नि त।
मैले त खोज्नु अधिकारै छ नि, पाइहाल्छ नि।
अधिकारै छ नि त, त्यो हो क्या। अब होइन श्रीमानको जिम्मेवारी मैले अर्कैलाई दिइसकिसकेँ, अब तेरो बाटो अलग मेरो बाटो अलग भन्ने हो भने फेरि त्यही अनुसारले अगाडि बढ्नु पर्यो, त्यो हो क्या। तर अब यता पनि अल्झाएर राखेर उता पनि अल्झाएर राखेर चाहिँ हुँदैन।
अनि त्यही त उसलाई पनि त उसले त अब होइन बस्नु त ल छुटेर अलग अलग बस्नुलाई होइन, अनि ऊ साथी भने त साथी त देखाउनु पऱ्यो नि त मलाई पनि।
एउटा श्रीमानले साथी त खोज्नु पर्यो, कहाँनिर छ, कुन चाहिँ साथी हो?
मैले हिजै भनेको होइन, कोठा देखा, कहाँ बसेको हो, के गरेको हो, ल ठिक छ तेरो साथीसँगै बसेको हो भने केटी साथीसँग भन्थ्यो पहिला सुरुमा त, अनि अहिले आएर केटा भन्यो नि। अनि यत्रो 11 दिन बा आज कति 18 दिन भइसक्यो तँ बसेको, अनि केटा साथीसँग को को बस्छ त्यो केटाहरू?
मैले हिजै भनेको, अघि पनि भनेको, मैले चौकीमा गएर चौकीले खोजेर ल्याउँछ अनि कुरा गर्नु मैले भनेको त हो।
भन्नु न त अहिले।
अहिले जाउँ न त, ल कहाँ छ कोठा होइन,
कोठा जाउँ अनि त्यसलाई पनि सोधौँ त्यहाँ,
अनि चौकी लैजाउँ नभए।
अनि अलग बस्यो भने बसौँला, जे जे गरौँला गरौँला।
अब त्यो तपाईँको हातको कुरा हो होइन, हामीले बस्नै पर्छ अनि हाम्रै लागि हो, बच्चाकै लागि बस्नुपर्छ
मैले अघि नै भनेको थिएँ यहाँसम्म आउनु नै पर्दैन, ल तँ जहाँ गयो साथीमा गइस् भनेर मैले त्यतिखेर पनि भनेको हो कि नि। म रुममा पनि रुममा मैले सम्झाएको त
अनि साथीको रुम चाहिँ किन नदेखाएको त? तपाईँको साथी मात्रै हो भने त गएर देखाइदिनु नि त, ल यहीँ गएर बसेको ल हेर सोध भन्नु त हुनु पर्यो नि त। तपाईँको साथीलाई देखाउनलाई के प्रब्लम हुन्छ र?
त्यो रुम त देखाउनु पऱ्यो नि जसरी भए पनि, किन त्यो
साथी हो भने चाहिँ अब होइन मेरो बोयफ्रेन्ड हो भने चाहिँ त्यो तिम्रो लाइफको पार्ट हो, त्यसमा उहाँले पनि दखल गर्ने कुरो हुँदैन।
त्यता हुन्छ। अनि त्यहाँबाट म फेरि अर्को गर्छौँ,
आफ्नो बाटो, आफ्नो बाटो लाग्छ त्यो पछाडि चाहिँ।
अनि कहाँ के गर्ने हो, कसो गर्ने हो, डिभोर्स गर्ने कता के, त्यो सबै त्यता पाटो जान्छ।
अब के गर्ने हो तपाईँले डिसिजन लिनु होइन, हामीले के भन्नु,
आफै डिसिजन लिने, मैले के गर्दा ठिक होला, गल्ती गरेँ कि गरिनँ कि।
सही गरे के गरिरहेको छु मान्छे।
मलाई त्यो रुम देखायो पनि भयो त, मैले भनिगएँ त।
होइन, अब लाइफको डिसिजन हो, बच्चाहरू दुई दुईवटा छ, अझ पेटमा पनि एउटा छ होइन। अब यसलाई जन्माउने अथवा फ्याल्ने अथवा के गर्ने त्यो तपाईँहरूको डिसिजनको कुरा भयो। अब अहिले भर्खरै यहाँनिर तपाईँले डिसिजन लिन सक्नुहुन्न भने पनि अझै एक दुई दिन सोच्नुहोस्, होइन? एक दिन सोच्नुहोस्, तपाईँसँगै बस्नु, तर उहाँसँगै बस्नु, अनि एक दिन सोच्नु, अनि त्यो पछाडि अब तपाईँलाई होइन म चाहिँ यो मान्छेसँग बस्नै सक्दिनँ, त्यही केटासँग हो भन्ने खालको कुरा हो भनेदेखि त्यही अनुसारले उहाँलाई पनि क्लियर बाटो क्लियर गरिदिनु, ताकि सबैजना आफ्नो फ्री होस् होइन। तर त्यो नाम मात्रै अल्झाएर अनि आफ्नै कुरा मात्रै माथिबाट राखेर चाहिँ हुँदैन, त्यसले तिम्रो लाइफलाई पनि असर पर्छ, पछि उहाँको लाइफलाई पनि असर पर्छ। त्यो कारणले गर्दा के गर्ने कि होइन, मैले पहिल्यै डिसिजन गरिसकेरै म त्यो साथीकोमा गएर बसेको हो, अब चाहिँ म यो मान्छेसँग बस्नै सक्दिनँ भन्ने भने त्यही अनुसारले भन्नु पऱ्यो, गएर प्रहरीकोमा जाने कि कहाँ के गर्ने कि त्यो अनुसारले अब गर्नु पऱ्यो।
ल मैले
अब होइन मलाई अलिकति चाहिँ सोच्ने टाइम दिनुहोस् होइन, मैले पनि केही गल्ती गरेँ, अब अलिकति टाइम दिएर सोच्ने टाइम लिएर चाहिँ म डिसिजन दिन्छु भन्ने हो भने पनि त्यो तिम्रो इच्छाको कुरा भयो। के गर्ने कि मैले डिसिजन लिइसकेरै म त्यसरी हिँडेको हो, म उसँग त 1 2 3 कुनै पनि हालतमा बस्नै सक्दिनँ भन्ने हो भने टाइम किन लिइराख्नु पर्यो, टाइम किन लस गरिराख्नु पर्यो, सबैलाई तनाव। अहिले भर्खरै त्यही डिसिजन गर्नु, प्रहरीकोमा जानु, त्यही अनुसारले गर्नु।
उसलाई नि बोलाउने, अनि त्यहाँबाट
के गर्ने हो अब भन्नु?
अब
कि साथीको कोठा देखाऊ हामीलाई।
होइन भन्न न भन्न, के भन्नु खोजे भन्न त, के गर्ने? दुईवटा अप्सन छ तपाईँसँग। मैले पहिला डिसिजन लिएर गएको हो, म यो मान्छेसँग 1 2 3 जिन्दगीभर बस्नै सक्दिनँ भन्ने हो भने त्यही अनुसारले बाटो क्लियर गरेर अगाडि बढ्नु पर्यो होइन। अब होइन, अब मैले पनि गल्ती गरेँ, उसले पनि कुनै बेला गरेको थियो, मैले पनि कुनै बेला आवेशमा अहिले आएर गल्ती गरेँ, अझै पनि म सोच्छु, एक दिन मलाई टाइम दिनुहोस्, म सोचेर चाहिँ डिसिजन गर्छु भन्ने कुरा हो भने त्यही अनुसारले कुरा गर्नु।
त्यो सोच्नुपर्छ।
एक सोच्ने ठिक छ। सकेसम्म मेरो पनि एडभाइस चाहिँ के हो भने दुई दुईवटा बच्चा छ होइन, भोलि गएर जोसँग बिहे गरे पनि डिस्कस छलफल झगडा नहुने भन्ने हुँदैन हेर है। तर त्यसलाई उसले गल्ती गर्यो अब म पनि यसो गर्दै जान्छु भन्ने चाहिँ त्यो चाहिँ मूर्खता हो। अघि भन्यौ नि तिमीले, जस्तो उसले गल्ती गरेको थियो पहिला अर्को केटीसँग, त्यो उहाँको गल्ती हो, उहाँले स्वीकार्नु पनि भयो। अब त्यति बेरै तिमीले क्षमा नदिन पनि पाउँथ्यौ, त्यो तिम्रो राइट्सको कुरा हुन्थ्यो क्या, म यस्तो मान्छेसँग बस्दिनँ भन्न पनि सक्थ्यौ। तर तिमीले एउटा सम्बन्ध जोगाउनको लागि त्यति बेला कम्प्रोमाइज गर्यौ भने अब अहिले आएर चाहिँ फेरि तिमी अर्को गलत बाटोमा त्यसरी हिँडेर लाइफ राम्रो हुन्छ त? हुँदैन नि त। त्यो कारणले गर्दाखेरि केही परिवारमा अन्डरस्ट्यान्डिङ भएन भन्ने बित्तिकै अप्सन खोज्नु चाहिँ त्यो चाहिँ गलत हो। अब तिमीले अहिलेसम्म साथी मात्रै भनिरहेको छौ, अब कस्तो साथी हो के हो त्यो हामीलाई थाहा भएन, त्यो तिम्रै मनलाई थाहा छ कि त्यही केटालाई थाहा छ। अब सोद्धाखेरि पनि उहाँलाई भनेन अरे, अब चिन्दै चिनिनँ भनेपछि कस्तो खालको साथी हो तिमी आफै बुझ होइन। त्यस्तो मान्छेले भोलि गएर तिमीलाई कतिको प्रोटेक्ट गर्ला त्यो पनि आफै बुझ, अहिले नाम सोद्धा नभन्ने मान्छेले होइन।
त्यो पनि ठिक, त्यो पनि हो।
होइन अब अहिले तिमीलाई चिन्दिनँ भनेर फोटै पठाउँदा पनि म चिन्दिनँ भनेर तिम्रो श्रीमानलाई ब्लक गर्छ भनेपछि अब त्यसले भोलि तिमीलाई कसरी प्रोटेक्ट गर्ला त्यो कुरा पनि बुझ।
मैले बेदर्दा नै हालिदिएको छु त।
अब उहाँले अहिलेको इस्युलाई पनि ठिकै छ नि त, अब कम्प्रोमाइज गरेर हामी अगाडि बढौँ भनेर भनिराख्नु भएको छ भने, तर अबदेखि चाहिँ फेरि आइन्दादेखि चाहिँ यसरी यो खालको प्रवृत्ति उहाँबाट पनि दोहोरिनु भएन, तिमीबाट पनि दोहोरिनु भएन, बुझ्यौ नि?
मैले उसलाई
त्यो दोहोरियो भनेदेखि राम्रो हुँदैन, त्यो कहिले पनि राम्रो हुँदैन।
अनि मैले
परिवारलाई तनाव, आफू आफूलाई तनाव, जिन्दगी नाश, त्यति हो। अनि तिमीहरूलाई मात्रै हो र तिमीहरूको लुछातानीले गर्दाखेरि त्यो सानो बच्चाहरूलाई तनाव हुन्छ।
बच्चाहरूको भविष्य, अनि मैले यो पनि भनेको त्यो केटालाई के भने, हेर तिमीले नपत्याएको भए यति महिना यति यस्तोसम्म यस्तो पनि भएको छ, हेर खुद भनेर त्यो पनि त्यसलाई हालिदिएको, त्यो पनि हेऱ्यो त्यसले, हेऱ्यो हेऱ्यो।
हेरो, हेर्न चाहिँ
अनि त्यहाँबाट चाहिँ एसएमएस गरेन त्यसले, चिन्दिनँ भनेको थियो एसएमएस।
म चिन्दिनँ भनौँ, त्यो भएको भएर सोच्नुपर्छ। लाइफ हो, उतार चढाव आउँछ, परिवारै छ त्यत्रो दिदीबहिनीहरू हुनुहुँदो रहेछ, नन्द आमाजु, आफ्नो घरमा माइतीहरू होला, उहाँहरूसँग खुल्न नसके होइन, आफन्तहरू होला, उनीहरूसँग सल्लाह गर्ने, आफ्नै दिदीबहिनीहरू पनि होला, सबैजनासँग सल्लाह गर्ने के हो।
दाइले हिजो त झन् भीमे दाइले राम्रोसँग सम्झाएको क्या उसलाई।
अनि एकपल्ट पारिवारिक छलफल बसेर पनि जस्तो उहाँले गल्ती पनि गर्न सक्छ नि, तर जाँड खायो भन्दैमा अथवा केही गर्यो भन्दैमा त्यो मुख छोड्ने सब त्यो बानी चाहिँ एकदमै नराम्रो हो। त्यो बानी चाहिँ कसैले पनि निकाल्नु हुँदैन है, तपाईँले पनि निकाल्नु हुँदैन, उहाँले पनि निकाल्नु हुँदैन।
त्यही त,
त्यो गाली खानको लागि बिहे गरेर आएको होइन क्या एक आपसमा मुख छाड्नको लागि।
मलाई उसले नै अलिक कस्तो लाग्छ भने मलाई चाहिँ होइन, यहाँ सुन न होइन, मलाई कस्तो लाग्छ भने यसले क्या कस्तो गर्छ भने अब मलाई चाहिँ बुढा जस्तै गर्दैन क्या। मेन चाहिँ मलाई कस्तो लाग्छ भने अब आफ्नो बुढा हो नि त, जे भने श्रीमान हो नि, त्यत्रो जन्ती गरेर लिएको बुढी हो, अब त्यत्रो सिन्दुर हालेर लिएर आएको त उसले अलिक बुझ्नु पऱ्यो क्या। त्यो पनि अलिक उसले गर्नु खोज्दैन क्या खासमा मलाई।
ऊ चाहिँ काम गरेर आउने, अनि ऊ त्यहाँ रुममा अब खानासाना यताउति केही पनि बनाउँदैन क्या, आफूलाई खानु मन लाग्यो भने बनाएर खाने हो। अनि त्यसपछि
आएर आफै पसेर खानुपर्छ, कमसेकम बुढा थाकेर छ, त्यो पनि दिनु पऱ्यो नि त।
कोही बेला उसले नि पकाएको हुन्छ खाना।
मैले बनाइदिएकै हुन्छ है खाना चाहिँ, जहिले पनि बनाइदिएको नै हुन्छु।
त्यो बनाइदियो हुन्छ, ल ठिक छ बनाइस्, मैले माने।
उसलाई फोन गरेर के खाने भनेर मैले सोध्छु होइन, अनि यो खाने हो बनाउँदै गर भनेपछि मैले
त्यो
अनि एउटा उसको कमजोरी नि, हामी आफन्तसँग खुलेर कहिले बोल्दैन क्या, रुमभित्र पसेपछि ऊ बाहिरै आउँदैन।
बनाइदिन्छु।
के छ तपाईँको केही उहाँहरूसँग केही छ? मतलब उहाँहरूले तपाईँ सिङ्गल हुँदाखेरि हुन्छ नि, एक्लै हुँदाखेरि उहाँले टर्चर दिनुहुन्छ कि कराउनुहुन्छ कि तिमीलाई मेन्टल्ली टर्चर दिनुहुन्छ कि केही छ त्यस्तो?
हामीसँग के छ र धन?
छैन। अनि छैन भने किन त्यो परिवार त भोलि तपाईँहरूको त चाहेर पनि नचाहेर पनि तपाईँले मुन्टो उता फिर्काए पनि मुन्टो यता
मेन भनेको
यता फिर्काए पनि हुने त सबै
फिर्काए पनि मर्दा पर्दा जुठो बार्नुपर्ने मान्छे हो क्या। तपाईँ त लिगल्ली बिहे गरेर पनि दुई दुईवटा बच्चा भइसकिसक्यो, अनि मुन्टो यता फिर्काएर हुन्छ र? हुँदैन नि त। अब यति बुझ्ने दिदीहरू हुनुहुँदो रहेछ, केही उहाँले गल्ती गर्नुभयो भने उहाँहरूसँग सेयर गर्ने, आफूलाई केही पीडा छ भने उहाँहरूसँग सेयर गर्ने होइन, त्यो हो नि त।
उसले कहिले भन्दैन उसले, बरु हामीले यसलाई
त्यो मुन्टो फिर्काएर धरै पाइँदैन, किनभने उहाँहरू मर्दा तपाईँलाई जुठो लाग्छ, तपाईँ मर्दा उहाँहरूलाई जुठो लाग्छ।
लाग्छ।
अनि त्यो मुन्टो फर्काएर के गर्नु? बाँचुन्जेल मुन्टो फिर्काएर मर्दा त छोड्दैन त्यो सम्बन्धले।
मैले भन्न खोजेको के भने ऊ पनि आफ्नो आफन्त मान्छेहरूसँग पनि ऊ होस् क्या रिलेसन, किनभने कन्ट्याक्टै गर्दैन उसले। अब अहिले छोरछोरीलाई फोन पनि गर्दैन, आमाले फोन, अघि बिहान आमा बच्चाले फोन गरेछ, मम्मी मम्मी भन्छ, यो बोल्दैन, अब के गर्ने?
कि अब टोटल्ली यो परिवारसँगै वितृष्णा भएको भनेदेखि फेरि अल्झेर बसेर पनि भएन होइन।
भएन, फेरि भोलि त्यसरी छोडिदिन्छन्, अलपत्र पार्नु भएन, नभए
फेरि भोलि अर्को
त्यही त
के गर।
अर्को वेमा जालौ तिमी, फेरि यसरी नै खोज्नु कुद्नु पर्ला अथवा के होला, तनाव होला होइन, तिमीले के गर्लौ, अथवा कोही मान्छे अब त्यत्रो 18 दिन अर्काको घरमा बस्दा तिमीलाई केही गरिदिएको भएदेखि तनाव त यो परिवारलाई हुन्छ नि त। त्यहाँ केही भएको भए, दुर्घटना भएको भए, thanks God केही भएन, तर केही भएको भए त तनाव यो परिवारलाई हुँदैन।
अहिले पनि क्या एउटा कुरा म्याम, अहिले पनि अब यहाँ यसरी हामी गएको छ नि त, यहाँबाट लिएर गए पनि अब घरमा गएर यिनीहरू झगडा गर्ला के गर्ला, ऊ झुन्डेर मर्छु भन्छ, कहिले कहिले हाम फालेर मर्छु भन्छ भने अघि जुत्ता लुकाएर राखेको रहेछ क्या। अनि त्यो भोलि हामीलाई के भन्छ, यसरी यिनीहरू यसरी गएको थियो, 18 दिन बसेर आयो, अनि यो यसलाई यो राम्रो भएन भन्यो, यसको दिदीबहिनी दाजुभाइ मिलेर यस्तो गरेछ क्या हो भन्ने हुँदैन त, हामीलाई हुन्छ नि त त्यो त।
हो, त्यही त, त्यही भएको भएर अब के गर्ने हो होइन, लाइफ तिमीहरू दुईजनाको हो, डिसिजन गर्नु के गर्दा बेटर हुन्छ।
के सोच्नु।
तर अहिले प्रहरीकोमा पनि जानु होइन, यहाँ नजिकै प्रहरी कार्यालयमा पनि जानु, अनि गएर त्यहाँनिर पनि एक किसिमको अब के गर्ने हो होइन, त्यो अनुसारले एउटा सम्झौता गरेर अगाडि बढ्नु। कसरी बढ्दा बेटर हुन्छ त्यो चाहिँ आफूले सोच्नु, धेरैपल्ट सोचेर मात्रै गर्ने, आफ्नो लागि नभए पनि बच्चाको लागि सोच्ने हो कि, अथवा बच्चाको लागि सोच्दा मेरो जिन्दगी नै नष्ट हुन्छ भन्ने लाग्छ भने आफू फ्रीली बाँच्नु पनि पर्यो होइन, त्यतातिर सोच्ने हो कि के गर्ने हो त्यो चाहिँ मजाले सोचेर डिसिजन गरेर अगाडि बढ्नु।
अब तिम्रो हातको कुरा हो,
अब उसले भन्छ फेरि होइन, अब त्यो बच्चा मेरो भन्यो नि, मैले पनि मेरो भनेको छ, अब भोलि त्यही केटासँग गयो भने पनि त्यसले स्वीकार्छ त? त्यता पनि छ कुरा फेरि। त्यो त उसँग गएको हो नै हो भने त अब त्यो स्वीकार्नु पनि पऱ्यो उसले। अब गएको होइन साथी मात्रै हो भने कोठा देखाइदेऊ अनि उसँग बोलौँला,
त्यो त मैले सोचेर भन्छु भनिरहेको छु त।
ल ल ल
अब कहिले सोच्ने, कति टाइम लाग्ने सोच्नुलाई, अब फेरि अब जहिले यताउता धाइराख्नु काम गर्नु पर्यो, काठमाडौँको ठाउँमा त्यत्तिकै खाना आउँदैन, यहाँ त सबै पानीदेखि उठेदेखि बसेदेखि हगे मुते सबैको पैसा तिर्नुपर्ने ठाउँ, गाउँघर जस्तो हो।
गरेर त हुँदैन।
गाउँघरमा त अहिले सबै त्यस्तै भइसक्यो।
ल कति दिनसम्म
भोलि अब सोचौँ के हुन्छ, अनि त्यहाँबाट भोलि चौकीमा आउने हो नि।
डिसिजन गर्ने हुन्छ, त्यही गर्नु नि त। आज सँगै बस्नु होइन, नराम्रो नहुनु, अर्कैसँग बिहे गरे पनि यो मान्छे कुनै बेला श्रीमान थियो भन्ने खालको वातावरण चाहिँ राख्नु, अनि आफूले पनि यो मान्छे मेरो कुनै बेला श्रीमती थियो भन्ने चाहिँ वातावरण राख्नु। ए थर्काउने धम्क्याउने त्यस्तोले सम्बन्ध कहिले अगाडि बढ्दैन। खोसेर रोजेर अथवा जबरजस्तीले माया कहिले पनि बढ्दै बढ्दैन होइन, भित्रैबाट आउनुपर्छ त्यो भनेको रेस्पेक्ट भन्ने चिज भित्रैबाट। इफ ऊ तपाईँसँग बस्नलाई रेडी नै छैन भनेपछि राम्रैसँगले ओपनली नै बाटो वे क्लियर गरिदिनु, तर आफूले पनि त्यो डिसिजन लिनुभन्दा अगाडि हजारपल्ट चाहिँ सोच्नु, भविष्य के होला, बच्चा के होला होइन, अनि म अर्कोसँग गइसकेपछि भोलि के होला भन्ने कुरा चाहिँ राम्रोसँग सोचेर डिसाइड गर्नु। अनि ऊ जाने भयो भनेदेखि चाहिँ फेरि आफूले चाहिँ तँलाई म यसो गर्छु उस्तो गर्छु धम्की दिएर सम्बन्ध कहिले राम्रो हुँदैन, र धम्कीले माया कहिले पनि बढ्दैन क्या।
उता पनि नराम्रो सोच्ला।
त्यो कुरा चाहिँ विचार गर्नुहुन्छ। अब तपाईँहरूको दुईजनाको लाइफ हो, राम्रोसँग गएर बस्नु र डिसिजन गरेर के गर्ने हो भोलि चौकीमा गएर गर्नु है। हुन्छ हस्, ल त्यही गर्नु है त, ल हुन्छ हस्।